हो कि होइन भने मलाई त्यस्तो झुटो बोल्यो भने भर्खर
2730 चाहिँ पर्फेक्ट भाइले कसरी भन्नुभयो, तर पनि मार्केट चाहिँ 2730बाट एउटा दुइटा हरियो क्यान्डल बन्न सक्छ है, सम्भावना छ।
भर्खर युट्युब खोलेर राखिदिन्छु है, भर्खर युट्युब खोलेर राखिदिन्छु।
तर पनि मार्केट अझै तल आउँछ। मेरो चाहिँ यो मेरो चाहिँ एजम्सन है, मेरो चाहिँ मलाई लागेको कुरा। मार्केट चाहिँ 2600 आसपासमाबाट बल्ल अलिअलि पार्सियल्ली हामी किन्दै तल झर्नुपर्छ है। 2600तिरबाट अलिअलि किन्दै किन्दै तल झऱ्यो भने हामीलाई चाहिँ घाटा नहोला। 2400बाट किन्दै किन्दै हामी 2400तिर पनि पुग्न सक्छौँ है। 2550, 2450, 2580 कहाँबाट फर्किन्छ।
तपाईँले के भने यार फेरि यार राजेशजी यार, कहाँ 2700मा हामी 2765 60तिर छौँ, 2400 भन्नुहुन्छ फेरि के भने यार, म कुरै बुझ्दिनँ कि यार।
2500तिरबाट किन्ने मान्छे त्यति घाटामा पर्दैन। होइन, 2730मा एउटा ठुलो रेसिडेन्स के भन्छ यो सपोर्ट एरिया छ, अनि ठुलै भन्दा नि सानो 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 पर्फेक्ट भाइले भने ठिकै हो, पर्फेक्ट भाइले भने ठिकै।
आउँदैन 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 है। पर्फेक्ट भाइले भनेको कुरा कुन ठाउँमा ठिक हुन्छ भन्दाखेरि उहाँले बोल्ने कुरामा ठिक हुन्छ होला, तर अझै के भन्नु मैले पनि त्यति थाहा छैन नि त। मलाई पनि मैले पनि एउटा यो सेयर बजारको मार्केटमा पैसा त्यही अध्ययन गर्न खोजिरहेको छु, त्यसको शीर्षकहरू भेटाउन खोजेको छैन। अनि तपाईँ हामी कुरा गर्ने बित्तिकै कुरा गर्ने
ए यो सुँगुर मुखे कति बोल्छ यार, यो सुँगुर मुखे यार, जहाँ गए पनि यही मान्छेको बोली वाक्क लागिसक्यो क्लब हाउसमा यार।
यसको कुरै हुँदैन, सुन्नु नि त, यसको कुरै हुँदैन, यसको लजिकै हुँदैन नि त। नि हामी एउटा हाकिम, हामी एउटा सेयर बजारमा किन्ने बेच्ने मात्रै कारोबार गर्ने हो कि त्यो कारोबारबाट हाम्रो सेयर मार्केटलाई अलिकति माथि उठाएर त्यो ठाउँमा बढ्ने आधारहरू देख्ने भनेको हामीले तपाईँहरूको अहिले दुईवटा आधार देखिरहेछौँ। तपाईँले एउटा डायग्राम कोर्नुहुन्छ, अनि नयाँ मान्छेको कुरा गर्नुहुन्छ, पुरानो मान्छेको कुरा गर्नुहुन्छ, अनि सरकारको नेतृत्व गरेको कार्यकर्ताहरूले कस्तो कुरा गर्यो त्यो कुरा गर्नुहुन्छ, अनि नीतिको कुरा गर्नुहुन्छ, अनि ती 3 महिनामा आएको उनीहरूले बदलेको त्यो एउटा रेसिडेन्ट रिपोर्टहरू त्यसमा सही हुन्छ कि गलत हुन्छ त्यो कुरा गर्नुहुन्छ। त्योभन्दा पनि बाह्य कुरा गर्नुहोस् त, बाह्य कुरा गर्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको अध्ययनमा त्यही भित्र मात्रै परे होइन, त्यति मात्रै कुरा गर्ने तपाईँहरूको हैसियत छ नि त नि। एउटा के तपाईँ किन्ने बेच्ने अनि 3 महिनामा प्रफिट गरे फेरि ब्याकग्राउन्ड जाने, अनि के भन्ने भन्दाखेरि सरकारले के के भन्यो त्यो भाइको बारेमा कुरा गर्ने, अनि त्यसको बारेमा लजिक राख्ने, त्यसको बारेमा लजिक राख्ने, अनि एउटा विद्वान आएर त्यसको
म त सक्दिनँ, अरू को सरहरूले सक्नुहुन्छ गर्नु, म सक्दिनँ है, म सक्दिनँ।
ल खजुरे सरको कुरा सुनौँ न।
विद्वानको बारेमा कुरा काट्ने।
एमएस सर, खजुरे सरले के कुरा गर्दै हुनुहुन्छ उहाँको नि सुनौँ न यार।
मेरो कुरा एक्चुअली त्यसलाई मेरो उत्तर दिन सक्नुभन्दा तपाईँले सेयर बजारमा मार्केट देख्नु भएको यति 3वटा कुरा हो नि त नि, 4वटा कुरा हो नि त नि।
तपाईँको प्रश्न के हो?
तपाईँ हामीले सिक्दै गरेको, सुन्नु सुन्नु, म सबैलाई बुझाउँछु, सबैले सुन्ने जति सुन्दै हुनुहुन्छ नसुन्ने, सिक्नु भएको कुराहरू त्यति हो नि, सिक्नु भएको कुरा त्यति हो कि होइन?
तपाईँको प्रश्न के हो? भोलि ड्युटी जान भ्याउने आँखा मिच्दै जान पर्ने हो त। तपाईँको कुरा चाहिँ के हो?
सिक्ने हामीले सिकेको कुरा त्यही हो नि।
तपाईँको प्रश्न के हो?
एउटा हामीले भन्छौँ हामीले कम्पनी राम्रो छान्नु पर्यो, अर्को भन्छौँ, अनि
ए
म म चाहिँ म चाहिँ म चाहिँ म
अर्को भन्छ हामीले
त्यो त ए ओके भाइ, ओके ओके।
त्यो
म चाहिँ होइन, म चाहिँ एउटा म चाहिँ एउटा धनाढ्य मान्छे होइन, एउटा हेलिकप्टर किन्छु भन्दा चाहिँ यो 98
त्यो भन्दाको त्यो
ओके त यहाँनिर के अथवा यहाँनिर के हजुर।
भने 98 भने 98 भने दाइले चाहिँ मलाई मुनि झारिदियो होइन। के मैले मसँग प्रशस्त सम्पत्ति छ भने मैले एउटा हेलिकप्टर किन्न नपाउने मैले?
पाइन्छ कहाँ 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 ल्यान्ड गर्नुहुन्छ त?
पाउने नि, पाउने खरबपति हामीलाई पनि चढाउनु, हामीलाई टुर लान पाउने तपाईँले
ल्यान्ड गर्नको लागि प्राइभेट
मलाई किन झारियो
चढाएर तपाईँको
प्राइभेट
अघि मुनि?
हेलिकप्टर।
मलाई किन झारियो मुनि?
प्राइभेट प्राइभेट
तपाईँ त खरबपति भन्ने सुनिरहेको थियौँ हामीले है, तपाईँ खरबपति हो कि भाइ है।
हो।
हामीलाई हेलिकप्टर रिजर्भ गरेर हामीलाई चाहिँ कहाँ लाने हो?
तपाईँ एमएसँग कुरा गर्ने अहिले मेरो कन्डिसन छैन। मैले कुरा राख्दैछु, के कुरा गर्दैछु भन्दाखेरि सेयर मार्केटमा बढ्ने
मैले हेलिकप्टर किन्न पाउँछु कि नै? मैले हेलिकप्टर किन्न पाउँछु
भाइ
तपाईँको कुरा
कि
हेलिकप्टर होइन, नेपालमा आएको त्यो के अरे ड्रोन के अरे त्यो के अरे चार पाङ्ग्रे त्यो ल्यायो नि, त्यो किन्न पर्यो, हेलिकप्टर होइन,
त्यो भएन, त्यो भएन, त्यो प्रवीण भाइको साथमा
के त्यो 20-30 करोडमा
नेपालमा
त्यो किन्न पर्छ
पाउँछ?
आएको नि। ए
हामीले।
त्यो भएन, त्यो भएन, त्यो
खजुरे दाइ, खजुरे दाइ, हेलो हेलो, ए
के अरे
20-30 करोडमा पाउँछ त्यो?
खजुरेजी, त्यो नेपालमा आएको चाहिँ यहाँ कोरियामा
भएन।
होइन, कानुन बनाउनु पर्यो अनि त्यो गरेर हामीले किन्न पर्यो, त्यो ल्याएको नेपालमा ल्याएको चाहिँ के किनेर युज गर्नु पर्यो नि त्यसलाई।
धानमा बिउ छर्ने हो त्यो। कोरियामा धानमा बिउ सर्छ त्यसले। होइन होइन, त्यो कोरियामा धानमा बिउ छर्ने ड्रोन लगेर राखेका छन्।
म
कोरिया नेपाली जनतालाई झुक्काएर टिकट काट्ने पछाल्दै गरेर पैसा करोडौँ लुटे यार।
होइन ठिक छ, त्यो मैले पनि देखेको छु भिडियोमा, युट्युबमा मैले पनि देखेको छु। सुन्नु सुन्नु, मैले पनि देखेको छु त्यो हो, धानमा बिउ छर्ने जो हो त्यो ठिक छ, मैले पनि
मलाई थाहा भइसक्यो।
ए
जानेको त्यो देखेकै छु। तर पनि त्यसमा दुईटा मान्छे र एउटा पाइलट चाहिन्न होइन, त्यसमा दुईटा मान्छे भएर उड्न त पाइयो।
सम्पत्ति भएको मान्छेले पाइयो त, यताबाट उता जान पाइयो भयो त यार, खर्च
पाइयो पाइयो पाइयो।
हामी हामी बरु फुटबल दाइ
गर्न जति पनि पाइयो त।
ए होइन, पाइयो
अलि बरु चाहिने कुरा
ए ओके भाइ, ओके
पाइयो पाइयो
गरौँ न,
भाइ,
होइन, पाउँछ।
हावादारी
ओके
तर
हावादारी कुरा
भाइ,
यो 98ले किन बुझेन?
नगरौँ क्या।
ए ओके भाइ, एकचोटि
म भाइ होइन है, सर भन्नु है मलाई प्लिज है, हावा कुरा नगर्नु है।
ए सुरुमा एकछिन एकछिन
हस्पिटल छौ होइन, पैसा उठाउँदैनौ त तिमीले?
मेरो बाबुबाजेले यत्रो सम्पत्ति कमाइदिएको के मलाई भाइ भन्नलाई हो?
नमस्ते नमस्ते दाइ, एकछिन एकछिन सुरुमा
हिजो अस्ति त
अलिकति
नमस्ते
बेचिसकेको थिएँ तिमीलाई, हिजो
रेस्पेक्ट
नमस्ते ओके दाइ,
अस्ति बेचिसकेको थिएँ, हिजो अस्ति
भन्ने छैन?
नमस्ते नमस्ते ओके दाइ, ओके दाइ नमस्ते।
तिमीलाई बेचिसकेको थिएँ, हिजो अस्ति बेचिसकेको थिएँ, पैसा उठाइरहेको थिएँ तिम्रो नाममा।
मेरो नमस्ते फर्काउनु न सुरुमा। ओके ओके दाइ नमस्ते।
ए नमस्ते भाइ, युवराज भाइ।
हिजो अस्ति बेचिसकेको थिएँ।
हजुर।
तर ओकेले हेलिकप्टर किन्छु भन्दा चाहिँ मुनि झाऱ्यो भने चाहिँ त्यो मान्छेलाई चाहिँ म होइन फेरि मिलन चक्रे लगाइदिन्छु है फेरि।
बच्चा के गर्नु पर्दैन।
पर्दैन हेलिकप्टर होइन, त्यो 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 जुन कतिवटा ल्याखान्, त्यो चार पाँचवटा ल्या होला नि, त्यो सबै किनिदियो यार भाइ तिमीले।
अँ मिलन चक्रे दाइ त अहिले सिङ्गापुरमा पो हुनुहुन्छ त, सिङ्गापुरमा सिङ्गापुरमा हुनुहुन्छ मिलन चक्रे दाइ सिङ्गापुरमा।
ए ए राजेश दाईहरूलाई त त्यो ए, भाइ नभन्नु है मलाई प्लिज है, भाइ नभन्नु है।
ओके भाइ, ओके भाइ, के टपिक राखेर आएको यार त्यत्रो यार।
होइन।
ओके भाइ, तिमी त मेरो भाइ नै हो यार, कहाँ तिमीलाई दाइ भन्छु म, उमेरले नि भाइ हो नि।
अब ए मेरो बाबुबाजेले यत्रो सम्पत्ति कमाइदिइराखेको होइन, यसकै लागि हो।
र बाउले कमाएर हुन्छ र आफूले कमाउनु परेन?
मैले किन कमाउने? मैले किन कमाउने?
अब बाउको सम्पत्ति खाएर हुन्छ।
अरबको सम्पत्ति छ मसँग, मैले किन कमाउने भन्नु त?
भाइ भले त्यो केपी ओली त्यो
ए ओके,
तपाईँको पो घरमा केही भएन, तपाईँ
रेखदेख गर्न होला।
तिमी बिरामी
विदेशी पऱ्यो, म
ओके भाइ सुन न,
परे होइन, तिमी बिरामी,
किन जाने? म जान्छु, घुम्न जान्छु।
ए ओके भाइ, भले त्यो केपी ओलीले निरीक्षण गरे होला, त्यो कति ल्याखान् रे, चार पाँचवटा ल्याखान्।
तिमी बिरामी परे होइन।
त्यो तिमीले त्यो जग्गा बिगा बेचिदिएर त्यो किनिदेऊ त, त्यो सबै खाली गरिदेऊ त्यो तिनीहरूको त्यो।
ए जब एउटा हेलिकप्टर किन्नलाई ओकेले जग्गा बेच्नुपर्छ, यस्तो खालको कुरा गर्नुभयो भने चाहिँ म झारिदिन्छु है मुनि तपाईँहरूलाई।
हेलिकप्टर होइन के यार, हे भगवान्, त्यो हेलिकप्टर होइन के, त्यो नेपालमा ल्याएन नि चार पाँचवटा के हो त्यो।
बुझेँ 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 बुझेँ। त्यो एउटा
हो त्यो किनिदेऊ त यार, त्यो यिनीहरूको खाली गरिदेऊ त, सोरुम खाली गरिदेऊ त, अनि के बच्छन् यिनीहरूले?
बिस तिस एउटा 20-30 करोडको त्यो किन्नलाई चाहिँ के ओकेले चाहिँ त्यो जग्गा बेच्नुपर्छ भन्नु खोज्नु भएको तपाईँले?
होइन ठिक छ,
पानी आयो है, पानी पऱ्यो पानी
के न्यु खोज्नु भएको तपाईँले?
नबेचिकन सबै खाली गरिदेऊ नि त, खाली
पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो।
के न्यु नै खोज्नु भएको तपाईँले?
गरिदेऊ यार।
विशाल जनसागर आयो।
परेन त्यो खाली गरिदेऊ त, त्यो किनिदिएर खाली गरिदेऊ, अनि यिनीहरूको सब बन्द हुन्छ क्या, अनि मुख सुख सब बन्द हुन्छ यिनीहरूको।
ओके,
हावा कुरा नगर्नु तपाईँहरू।
दाइ बरु हामी चाहिने कुरा गरौँ न, सबैलाई हुने कुरा गरौँ क्या दाइ।
खाली गरिदेऊ त्यो किनेर यार।
हामी बरु सबैलाई चाहिने, सबैको डेली लाइफमा युज हुने कुरा।
पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
कतातिर परेको फेरि पानी चाहिँ?
तपाईँहरू चाहिँ है, मलाई चाहिँ कस्तो अचम्म लाग्छ कि हुन्छ नि, अलि मान्छेहरूले प्रगति गरेको चाहिँ देख्न नसक्ने होइन।
Someone you have block in this room भनेर भन्नु, कसलाई ब्लक गरेछु मैले?
Okay sir, continue.
त्यो
Okay sir, okay sir, continue.
होइन, ओके ओके भाइलाई मेरो एउटा सजेसन के छ भने, ओके भाइलाई मेरो, ओके भाइ प्रिय भाइ हो है।
होइन, कन्टिन्यू भन्दा पनि ए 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 मेरो बाबुबाजेले अरब कमाएको, त्यत्रो सम्पत्ति कमाएको, त्यही तपाईँको तपाईँको बाबुबाजेले सजेसन दिएर होला होइन, सजेस्ट गरेर होला होइन।
अब बाउको सम्पत्तिमा धाक देखाएर हुन्छ? तिम्रो तिम्रो शक्ति बाउको सम्पत्तिमा होइन, बाउको सम्पत्तिमा रमाएर हामीसँग बोल्न नआऊ, तिमीले कमाएर आऊ।
छ त, छ छ छ, घरमा पाँचवटा गाडी छ।
कति कमायो अहिलेसम्म, के गर्यौ?
दाइ त्यहाँ डिपी हेर्नु न, राशिष
अब हेलिकप्टर किन्दैछु।
तिमीले कमाएको गाडी होला त्यो, बाउले कमाइदिएको
दाइ डिपी हेर्नु एकचोटि, राशिष दाइ
ए त्यता नि नजाऊँ
गाडी, बाउको
तपाईँको डिपी हेर्नु,
के,
सम्पत्ति खाने तिमी?
ओके दाइको डिपी हेर्नु।
अब हेलिकप्टर किन्दैछु के?
त्यता नि नजाऊँ के अरे हाम्रो राजेश यार छोडिदिनु न यार, उसको बाउले कमायो भयो त, हामीसित हाम्रो बाउले कमाएन अब के गर्ने अब?
हुँदैन हुँदैन हुँदैन, हामीले कमाएर छोरछोरी
छैन हो। त्यो त अनि तपाईँहरूले सिकाइहाल्नु पऱ्यो नि त।
छोडिदिनु के, उसको छ छुट्टै
बिगार्नु हुँदैन है।
हावा कुरा गर्नुहुन्छ तपाईँहरू?
कुरा हो कि त्यो पनि भगवान्तिर जान्छ के, सुन्नु।
ओके त बिग्रियो, एउटा बिग्रियो होइन, संसारमा मान्छे धेरै बिग्रिन्छन्।
कहाँ बिग्रे र यार,
बाउको सम्पत्ति खाएर ओके त बिग्रियो होइन, हामी बिग्रिनु हुँदैन।
हावा कुरा गर्नुहुन्छ तपाईँहरू?
अब उसले कमाउने इच्छै नराख्दो रहेछ, बाउको सम्पत्तिमा मोज गरेर
नभन्नु न।
के के अब के मेरो छोराले काम गर्नुपर्छ?
हुन्छ? ओके भाइ,
मेरो छोराछोरीले काम गर्नुपर्छ?
ठिक छ क्या, ठिक छ, ठिक छ।
हावा कुरा गर्नुहुन्छ?
सात पुस्तालाई जोडिदिएर खाएर।
अब राजाको छोराले के गर्ने अब, हाम्रो के अरे हाम्रो राजाको छोरा छ नि त
मेरो छोराछोरीले जन्मिने बित्तिकै हेलिकप्टर चढ्छ, बुझ्नुभयो? हावा कुरा गर्नुहुन्छ तपाईँहरू?
अनि।
जब 10-15 करोडको पोर्टफोलियो लिएर तपाईँहरू नि यो दस जब यो जब यो 10-15 करोडको पोर्टफोलियो लिएर चाहिँ यहाँ आएर चाहिँ माथि आएर ठुलो कुरा नगर्नुहोस् है फेरि।
जसले जे भाग्यमा लेखे नि त्यही भोग्ने हो के, त्यो हुन्न के, जोड गरेर हुन्न।
जब 10-15 करोड।
जसले जे भाग्यमा लेखेको छ, हो सही कुरा। जसले जे भाग्यमा लेख्यो नि त्यही भोग्ने हो।
अनि
कसले छाड्दैछ यार यो सुपोबाट चामल बिहा छाँटेछ यार, सोही सोही छाड्दैछ नि त यार।
ओ यार, कसले झारेको यार यो त? यस्तो नगर्नु है प्लिज है।
पुरै छाड्दैछ नि त यार।
यो के भन्छ थाहा?
कसम मैले होइन है।
यो के भन्छ यो? ओके भाइ, यो के भन्छ थाहा? सिरानीमा सुत्ने बेलामा निन्द्रा लाग्दैन नि, अनि त्यसपछि छटपट्टि भएको मन्तव्य हो यो तिम्रो।
को हो यो रातको भनेको चाहिँ फेरि मैले अलिक मान्छे अलिक भाइ, म कसरी भाइ?
लजिक।
ए ओके भाइ यार, के को कसरी?
पोर्टफोलियो कति छ? कतिको पोर्टफोलियो छ?
ए तिमी साइकल चढ्ने भाइ, साइकलको धाक देखाउँदै।
कतिको पोर्टफोलियो छ तपाईँको? ल, कतिको पोर्टफोलियो छ तपाईँको? ल,
मेरो पोर्टफोलियो तिमीलाई मैले भन्नु पर्यो के छ र त? ल तिम्रो कतिको छ ल भन।
कतिको छ पोर्टफोलियो? मेरो अहिले धेरै छैन। मेरो अहिले चाहिँ
महाकसम नताने भए त आउँथेन, मन लाग्थेन,
60देखि 70 करोडको हाराहारीमा होला पोर्टफोलियो।
कति छ
अहिले म
खाली हाल्यौ।
कति छ?
क्यासमा छु।
तर यार हेर प्रफिट भाइ, हेर प्रफिट भाइ, तिमी साइकल चल्नेदेखि लिएर अहिले कार चल्ने प्रफिटको धाक दिँदैछौ होइन?
नताने भए महाकसम आउँथेन।
तिमी आफ्नो प्रफिट पोर्टफोलियोलाई ढुक्क बनाएर राम्रोसँग कुरा राख, यहाँ आएर धेरै कुरा नगर।
म अहिले क्यासमा छु। मेरो अहिले पोर्टफोलियो जम्मा 60देखि 70 करोडसम्म भित्र छ, तर म अहिले क्यासमा छु।
अनि ओके राजा, यो माथिको यो
त्यो त राम्रो
75%
अलिक भएन यार शब्द
हो त नि।
क्यासमा छु म।
यार। तिमी हामी जस्तो मान्छे, यस्तो राम्रो मान्छेले यस्तो लेख्न सक्नुहुन्न क्या यार।
अनि यहाँ आएर कराउनु, यहाँ आएर किन कराउनु? कसले वितरण गर्छ?
तपाईँहरूको मैले अलिक कुरा बुझिनँ है।
हिजो अस्ति बिरामी पर्यो भनेर तिम्रो यता, हिजो अस्ति बिरामी पर्यो भनेर, हिजो अस्ति बिरामी पर्यो भनेर चन्दा थाप्ने होइन तिमी?
माथि हेर त के लेखेछन् त्यहाँ, त्यो नलेख नि त्यस्तो यार।
म बिरामी पर्यो ओके भाइलाई, ए यसले धेरै रक्सी खायो, यसलाई चाहिँ मैले ऊ दिनुपर्छ भनेर चन्दा थाप्न गएको होइन तिम्रो साथीहरू?
को मेरो साथी चाहिँ?
त्यो खोज न, तिमीले आफै खोज, को कोले भने त्यो।
मेरो साथी भनेको त विनोद चौधरी हो।
विनोद चौधरी हुन्छ।
विनोद चौधरी यहाँ क्लब हाउस आएको देख्नु भएको छ तपाईँले? हावा कुरा गर्नुहुन्छ।
तिम्रै रूप देखिरहेको छु त नि, हेलिकप्टर किन्छु, साइकल किन्छु, यो किन्छु। तिमी विनोद चौधरीको दोस्रो रूप हौ।
ओके भाइ, त्यो माथिको टपिक चेन्ज गर त यार, तिमी मोडमा हौ, म जान्दिनँ, म सुत्न हौ।
टपिक चाहिँ किन चेन्ज गर्ने भन्नुहोस् त?
त्यस्तो लेख अलिक भएन नि त यार, हामी जस्तो मान्छे, यस्तो मान्छेले यस्तो।
यो 98 हटाएर चाहिँ यहाँ चाहिँ अब राजेश र एमए दाईको नाम राख्नुपर्छ।
होइन, सबै हटाऊ त्यो 98 अनि जिमु, त्यो जिमु पनि हटाऊ अनि 98 पनि हटाऊ।
राख्दै राख्दै सबै राख्दै केही फरक पर्दैन यार।
ए, सम्पत्ति भएको मान्छे हो, जे गर्दा पनि हुन्छ कि, मलाई त बाल छैन।
ऊ बिरामी पऱ्यो, उसको ऊ कलेजो गइसक्यो, उसको कलेजो बिक्रीमा छ, पैसा उठाउँदैछ, राखिदेऊ न त नि यार। जे राखे पनि भयो त यो व्यक्तिले त नि। त्यत्तिको लजिक ऊ त्यत्तिको त्यो बारेमा कुरा गर्न सक्दैन भनेपछि, साथीभाइले त्यस्तो कुरा गर्दा पनि ऊ जिन्दा छ भनेपछि त मरिसक्यो त नि।
होइन, ठोक्न पर्ने मान्छेलाई त ठोक्न म हो के भन्छु फेरि भोलि बिहानै हामी साथीभाइ हो, फेरि हामी चार पाँचजनामा छजना परेड भाइ तिमी म अनि यस्तै यस्तै अब मान्छे के हो।
कसलाई ठोक्ने हो? ओके ओके भाइलाई एक ठाउँमा, ओके भाइलाई एक ठाउँमा जिन्दै राखेर पैसा दिन्छ कि दिँदैन भनेर मागेको हो कि होइन? गएर रेकर्ड हेर, मागेको हो कि होइन? तैँले कति दिन्छस्, मैले कति दिन्छु। ओके भाइ त मरिसक्यो, रक्सी धेरै खाइसक्यो, यसलाई त यो यहाँ ठाउँमा पर भनेर मागे हो कि होइन? पैसा मागेको होइन, मागेको होइन भन। भोलिपल्ट आएर तिमी पनि कुरा गरे हो, बिहानपल्ट आएर कसको व्यक्तिको कुरा पत्याउने ल भन त? तिम्रो पत्याउने मैले
म यो मेरो ड्राइभरको पनि, मेरो ड्राइभरको नि घरमा होइन काम गर्ने मान्छेहरू छ है, काम गर्छ होइन।
कि प्रवीण भाइको पत्याउने? मेरो ड्राइभरको
अनि त्योभन्दा नि तल्लो मान्छेहरूसँग चाहिँ म बोल्दिनँ है, साँच्ची भनेको ल।
मेरो ड्राइभरको पनि ड्राइभरमा काम गर्ने मान्छेहरू छ अरे। त्यो साहित्य कोरे जस्तो हुन्छ त्यसले तिमीलाई त, तिमीले एउटा कलममा लेखेर स्क्रिप्ट कोरेर यो बनाउँछु यो बनाउँछु भनेर कोर्दैछौ कि क्या हो? पहाडमा जाऊ। यति भन्दा पनि व्यक्ति त मान्छे त सिम्पल रहेछ त नि कुरै। अनि फेरि अरूलाई आरोप लाउँदैछ, अनि ऊ फेरि पावर हुनुपर्ने रहेछ।
ए ए ए ए म जस्तो अब सम्पत्ति भएको मान्छे तपाईँहरू जस्तो अब त्यो कुलीहरूसँग चाहिँ के राम्ररी के मुख छाड्दै बोल्नुपर्ने मैले? हावा कुरा गर्नुहुन्छ।
अनि त्यही त नि, त्यही भएर त नि, त्यही भएर त ओके भाइ बिरामी भएको थियो, यति दिन सक्छ कि सक्दैन।
सर भन्नुहोस् प्लिज है, सर भन्नुहोस् है, अलिकति रेस्पेक्ट भनेको चाहिँ गर्न सिक्नुहोस् है आफूभन्दा धनी मान्छेलाई है।
कसलाई सर भन्ने? ए ल ल ल ल, त्यो चाहिँ क्लाप गर्छ है। तिमी धनी बन्दैछौ, त्यसको लागि त क्लाप है।
संस्कार संस्कार भनेको एउटा छैन यार यस्तो।
क्लाप गरे त नि, क्लाप गरे, क्लाप गरे, धनी बन्नुपर्छ। Be positive thinking, clap, be positive.
A ए ए ए भनेपछि के अब ओकेले पनि के कुली काम गर्नुपर्ने हो धनी बन्नलाई?
परिरहेको छ साथीहरू है। अविरल वर्षा, अविरल वर्षा।
ए धनी बन्नको लागि त तिमीले अब तिमी एउटा धनी बन्नको लागि त तिम्रो म बिरामी छु भनेर पैसा उठाउन थालिसकेछौ होइन? एउटा धनी व्यक्तिले
एमए दाइ, मैले तपाईँलाई सम्झाइरहेको छु होइन, अझै यस्तै यस्तै खालको कुरा गर्नुभयो भने चाहिँ म हेलिकप्टर किनेर त्यो हेलिकप्टरको त्यो माथिको त्यो ऊ छ नि, त्यो पङ्खामा चाहिँ तपाईँलाई बाँधेर फेरि चितवनदेखि फेरि भक्तपुरसम्म जान्छु है म फेरि।
हेर्नु त, भक्तपुर होइन, मेरो गाउँमै ल्याएर छोडिदियो यार। तिम्रो त्यत्रो धनी व्यक्तिले हेलिकप्टर चढाएपछि त्यसमा झुन्डेर जाएर पनि प्यारासुट हालिदिन्छ कि त्यत्तिकै, स्काई डाइभिङै गर्नु पर्दैन।
अलि अलि विचार गर्नु है, अलि विचार गर्नु है, अलि विचार गर्नुपर्ने बेलामा।
उडेर तिमीले हेलिकप्टर चढाएपछि त मलाई बाँधेर म त चरा जस्तै वा ओके भाइलाई चढायो गुर्र उडेर सम्पूर्ण नेपाल अधिराज्य भएको काका के छ फेरि तिमी अब अरबपति। ए प्रवीण ओके राजा यहाँ यस्तो छ, यहाँलाई पैसा दियो फाल्दे है फाल्दे भने चाहिँ फालिदिने होला नि त मैले भन्ने बित्तिकै। म त पङ्खामा छु त, तिमीले हेर्न सक्दैनौ, तिमी चढाउने मात्रै हो कि फालिदिन्छौ कि फाल्दिनौ? जे हुन्छ लिमिटमा बोल्नुपर्छ। हेर, अर्थ र अनर्थ कति लाग्दो रहेछ।
तपाईँ अलिक बढी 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 बोल्दै हुनुहुन्छ है फेरि, अलिक बढी बढी बोल्दै हुनुहुन्छ होइन।
हो, त्यही कुरालाई, हो त्यही कुरालाई मैले
ज्यानको माया लाग्छ भने चाहिँ चुप लाएर बस्नु है। यदि ज्यानको माया छ तपाईँलाई, आफ्नो ज्यानको माया छ भने चाहिँ चुप लाएर बस्नु, चुप लाएर बस्नु।
त्यही कुरालाई त्यही कुरालाई त्यही कुरालाई तिमीले भन्छ त्यही कुरालाई अर्थ होइन होइन, ज्यानको माने किन हुन्छ?
ज्यानको माया छ कि नै तपाईँलाई? ज्यानको माया छ कि नै तपाईँलाई?
तिमी भाइलाई मैले सिकाउँदैछु।
ज्यानको माया छ भने चुप लाएर बस्नुहोस्।
कसको ज्यानको माया हौ? कालले लान्छ, आज लान्छ भोलि लान्छ थाहा छैन। तिमीले डराउँदै डराउने हो।
फेरि म गायब गरिदिन्छु है, फेरि गायब गरिदिन्छु है फेरि।
यति कालसँग त तिमी पनि डराउँछौ यार। काल हो, काल आएपछि त म पनि मरिहाल्छु त एक दिन।
नै नै, ज्यानको माया छ कि नै? ज्यानको माया छ भने चुप लाएर बस्नुहोस्, एकछिन नबोल्नुहोस्।
ज्यानको माया ए, काल आएपछि सकिन्छ के, काल आएपछि सकिन्छ।
म गायब गरिदिन्छु है,
तिमी हिजो अस्ति मरिसकेको थियौ, गायब गरिदिने क्लब हाउस मात्रै हो तिमीले।
म गायब गरिदिन्छु है फेरि। एड्रेस भन्नु त,
नै क्लब हाउसमा मात्रै त हो नि, क्लब हाउसमा मात्रै हो। लु गरिदिउ गरिदिउ ल, हजुर क्लब हाउसमा गायब गरिदिनुहोस् ल।
एड्रेस भन्नु त ल। क्लब हाउसमा होइन, रियलमै म गायब गरिदिन्छु है फेरि।
ए अधिकार।
हामी त फेरि मलाई चाहिँ त्यो अलिकति त्यो अलि त्यो हुन्छ नि अरू जस्तो यो म त्यो ह्यान्जोहरू जस्तो चाहिँ होइन है फेरि।
अब तिमी गायब भइसकेका छौ यार।
राम्रोसँग भनिरहेको छु फेरि हामी त।
तिमी गायब भइसकेका छौ त, तिमी गायब भइसकेका छौ त, तिम्रो लागि पैसा उठाइराखन्, तिमी बिरामी छौ रे, तिमी रक्सी धेरै खान्छौ रे भनेर पैसा उठाएका छन् त साथीभाइहरूले। तिनीहरूलाई भन न यार, मलाई के भन्छौ? तिमीसँग गएर कुरा गर, कसले त्यो रुम सञ्चालन गरेर त्यस्तो कुरा गरेको थियो भनेर तिमीसँग कुरा गर्न सक्दैनौ?
हावा कुरा नगर्नु है। ओके नाम धेरै छ है क्लब हाउसमा।
तिम्रो आवाज त मैले सुन्न सक्छु, पछि पनि तिमीसँग कुरा गरेको थिएँ मैले यो बारेमा तिमीसँग कुरा भएको थियो।
अह, म तपाईँ जस्तोसँग मेरो कुरा हुन्छ कहिले? हावा कुरा गर्नुहुन्छ तपाईँ कहाँ, म कहाँ।
ए साइकल चढ्ने साइकल चढ्ने हिँड्ने र भाइ, साइकल चढ्ने हिँड्ने भाइ, तिमीलाई मैले चिन्छु, तिम्रो आवाजबाटै चिनिसकेँ मैले।
अनि तपाईँ जब तपाईँ कुल्ली, तपाईँ कुल्ली अनि म जिमिन्दार।
ओके।
कसरी कसरी तपाईँसँग मेरो कुरा हुन्छ?
यत्रा जिमिन्दार हुन्छ, यत्रा जिमिन्दार हुन्छ यार, यत्रा जिमिन्दार हुन्छ।
कसरी मिल्छ लेभल? हावा कुरा गर्नुहुन्छ।
कहाँबाट जिमिन्दार भयो?
यस चितवनमा 17 बिघा छ मेरो।
कहाँबाट जिमिन्दार भयो? तिम्रो त शत्रु त रहेछ त अनि।
शत्रु भने होइन, 17 बिघा छ भनेको। अब पाँचवटा गाडी छ मेरो घरमा, पाँचवटा गाडी छ।
शत्रु रहेछ त यार, न त शत्रु भएर तिम्रो
मेरै ड्राइभरको 9-10 करोडको पोर्टफोलियो होला।
सपनामा एउटा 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 के भन्छ अरे, ओकेको सपनाको मैले एउटा किताब लेख थियो, त्यसो भए ओके लेखेको हौ, राम्रो किताब लेख
फेरि त्यो एकैछिन है आमे दाइ, त्यो हेलिकप्टर फेरि मैले मेरो लागि भन्दा पनि मलाई चाहिँ दुध चिया एकदमै मनपर्छ, दुध चिया एकदमै मनपर्छ।
मेरो लागि भन नि।
बिहान बिहान दुध लिन जानुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ मेरो घरको काम गर्ने मान्छेलाई चाहिँ गाडी चलाउन वाक्क भएर चाहिँ मैले हेलिकप्टर किन्न लागेको है त फेरि दाइ। अब यो कुरा बुझ्नु है फेरि।
तर लेख्छ यार, तर यो मान्छेले लेख्छ होला यार। कलम चलाउँछ कि चलाउँदैन तिमीले? कलम चलाउँछौ?
म AK-47 चलाउँछु, M416 चलाउँछु, अम चलाउँछु, M24 चलाउँछु होइन।
होइन होइन होइन, कलम के ठ्याक्कै त्यो लेख्ने बेलामा त्यो जुन त्यो दिमागमा चल्छ नि,
नाइ नाइ नाइ, म AK-47 चलाउँछु, M416 चलाउँछु।
त्यो त पब्जीमा चलाउँछ होला, त्यो उता फ्री फायरमा चलाउँछ होला, कता कता चलाउँछ होला होइन। तर यो जुन तिम्रो माइन्ड घुम्छ नि, त्यो माइन्डको लागि तिमीले एउटा डायरी बनाएर एउटा त्यो डायरीमा लेखेर एउटा सुन्दर तरिकाले त्यो लेख्न लेख्न थाल यार।
के लेख्ने?
अहिलेदेखि भनेका कुराहरू लेख त, मैले यसलाई यो
मसँग कति पैसा छ भनेर चाहिँ म कहिले हिसाब गर्दिनँ, अनि हावा कुरा गर्नुहुन्छ तपाईँ।
पैसा यही हावा कुरा लेखेर एउटा उपन्यास लेखिदेऊ नि त अनि।
ए यो रातको भन्ने मान्छे को हो?
लेख्नुहोस् साँच्चै हो।
मलाई त पागल पागल जस्तो लाग्यो। बरु म उपचार गरिदिन्छु, कति जति खर्च लाग्छ होइन। को चाहिँ अलि उहाँको अलिक क्लोज हुनुहुन्छ होइन, नजिकको मान्छेहरूले चाहिँ बरु मलाई मेसेज गर्दा हुन्छ है। 10 लाख 20 लाख करोड कति लाग्छ होइन, उहाँको चाहिँ म उपचार गरिदिन्छु ल।
चाहिने नचाहिने कुरा गर्छ, चाहिने ऊ आफै बिरामी छ, ऊ आफै माग्दै हिँड्दैछ। यो खुस्किसक्यो यार, यो मान्छे खुस्किसक्यो, बिरामी भएर पनि यति नचाहिने कुरा गर्छ यार। चन्दा मागेर उठाउने, चन्दा माग्ने भन्ने कुरा गर्दैछ यार।
ल प्रफिट बाबु, यो के अरे एमए चाहिँ पागल भइसक्यो भनेर यहाँ लेखिदिनुहोस्।
ओके भाइ यार, लु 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 कुरा गर्नु।
साँच्ची भनेको एमए चाहिँ पागलै भइसक्यो होइन। अब जेस तर जेस उहाँलाई चिन्ने अलि नजिकको मान्छे कोही हुनुहुन्छ भने प्लिज मलाई मेसेज गर्नु।
एमए यता हेर, एमएसँग
10 लाख 20 लाख 30 लाख 40 लाख कति चाहिन्छ होइन, म सहयोग गर्छु उपचारको लागि, जति पनि खर्च हुन्छ म सहयोग गर्छु।
लु 10 लाख 30 लाख जति पनि खर्च हुन्छ अनि म गर्छु, म खर्च गर्छु भन्छ। उसलाई चन्दा उठाएर उसलाई बिरामी परेछ भनेर चन्दा उठाइरहेछ उसको दिमागमा।
कहिलेको कुरा गर्नुभएको या त सपनामा बोलिरहनु भएको छ कि बडबडाइरहनु भएको छ कि कस्तो हो?
म त एकचोटि बोलेको कुरा म बिर्सिँदै बिर्सिँदैन, बिर्सिँदै बिर्सिन्न म त्यही कुरा मलाई किन याद।
रोको कुराहरू चाहिँ बिर्सिनुहुन्छ होइन, बोलेको कुरा चाहिँ बिर्सिनुहुन्न, रोको कुराहरू चाहिँ बिर्सिनुहुन्छ होइन क्लब हाउसमा आएर?
त्यो त मेरो मनको कुरा थियो, त्यो कुरालाई विगतमा म सम्झिँदिनँ।
ल आज टक्क क्युआर राख्नु अनि रोइदिनुहोस्, म तपाईँलाई पैसा हालिदिन्छु। ल कला देखाउनुहोस् तपाईँको आफ्नो।
चाहिँदैन चाहिँदैन चाहिँदैन, त्यति पनि चाहिँदैन। त्यस्तो पनि त्यति कमजोर पनि छैन म। कसैसँग भिख मागेर मलाई खानु पनि छैन। आफ्नै दममा बाँच्छु, आफ्नै दममा बाँच्छु म,
हेलो सरहरू, के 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 के
आफ्नै दममा भन्दा नि
आफ्नै दममा बाँच्छु।
के एमए sir?
म कुल्ली गरेर बाँच्छु भन्नु न।
हेलो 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 हेलो, के कुरा भइरहेको?
ए आफ्नै दममा बाँच्छु यार, आफ्नै दममा बाँच्छु,
म त ए एकछिन एकछिन, म त एकछिन बाहिर निस्केको, पानीले कुट्नु कुट्यो आधी बेरी पानी परेर भगवान् रुँदै रुँदै आएको, कपडा फेर्दैछु है।
आफ्नै दममा बाँच्छु, आफ्नै दममा बाँच्छु, जे हुन्छ आफ्नै दममा बाँच्छु,
कोरियातिर पानी परेको छैन तपाईँहरूतिर?
आफ्नै दममा बाँचिन्छ आनन्दले। तर यति हो कुरा।
अरूको त कुरै सुन्दैन। ए एमएस, अरू पनि कुरा सुनौँ न यार। जहिले ओके भाइलाई नराम्रो भन्ने, ओके भाइ करोडपति मान्छे, करोड मात्रै हो र यार। चारवटा हेलिकप्टर ल्यान्ड गर्न सक्ने मान्छे हो कोरियामा, अरू ठाउँ छोड्नु।
त्यो त एउटा के अरे उसले चाहिँ पहिला त्यो हाम्रो एउटा हामी कति 10 10 7 8 पढ्दाखेरि एउटा हामीले त्यो के भन्थ्यो अरे कमिक पढ्थ्यौ नि, ऊ कमिक पढ्दै गरेको व्यक्ति हो त्यो। कमिकमा मात्रै हुन्छ त्यो कुराहरू। कमिक थाहा कि थाहा छैन तपाईँ?
त्यस्तो होइन।
कमिक पढ्नु भएको कि छैन तपाईँले?
तपाईँ त
कमिक पढ्नु भएको कि छैन? कमिक हेर्नु त एउटा, हामी कति चाख लाएर पढ्थ्यौँ त्यो कमिकहरू।
तपाईँ सपना हुनु न।
त्यो कमिकहरू तपाईँलाई थाहा छैन।
ओके भाइले किन तल फाल्नु भएको? ओके भाइले किन तल फाल्नुभयो तपाईँले?
ऊ फाल्ने व्यक्ति हो।
ओके भाइसँग बोल्न नसकेर तल फाल्नु भयो? ओके भाइसँग बोल्न नसकेर तल फाल्नु,
होइन होइन, हो जसले फाल्नुभयो फाल्नुभयो,
राम्रै गर्नुभयो।
प्रफिट भाइले फालिदिनु भयो। होइन, प्रफिट भाइले बोलाउनु भयो, प्रफिट भाइको साथी हो जस्तो लाग्छ मलाई पनि है।
तपाईँले भन्नु खोजेको अलि बुझेन मैले। कमिक भन्नाले त्यो किताबमा हुन्छ नि एउटा, त्यो के अरे हाम्रो इङ्ग्लिस नेपाली किताबमा हुने त्यो एउटा राजा बन्छ के भन्ने एउटा किताब हुन्छ कि।
अँ होइन होइन, त्यो मुना मदन जस्तै एउटा कमिक एउटा आउँथ्यो, त्यसमा हामीले कमिकहरू हेर्थ्यौँ।
त्यस्तै हो हाम्रो ओके राजा भनेको त्यस्तै हो। त्यो किताबको राजा भन्न खोज्नुभएको तपाईँले के भनेको?
अनि त्यो पढ्दा पढ्दै के धनी बनिहालिन्छ कि क्या हो?
त्यसकै चित्र कोरेर बोलाए त हो नि। कहिले उसलाई बेच्छ, कहिले ऊ आएर रुन्छ, मैले यो किन्न पाएन भन्छ, कहिले यो भन्छ। पत्याउने हुन्छ, पत्याउने कुरा गर्नुपर्छ क्या मान्छेले, आफ्नो ठाउँमा बसिनुपर्छ। पत्याउने।
आतङ्ककारीले टपिक चेन्ज गरेछ फेरि। आतङ्ककारीले टपिक चेन्ज गरेर राक्षस हेन्जो 98 यता आइज, ओके राजा धनी भनेको छ, धनी मान्छे फरार भइसक्यो होइन। अब ठिकै छ, उसको हेलिकप्टरबाट उद्धार गर्न आयो भने ठिकै छ, हामी बस्छौँ र सुत्नु पऱ्यो, हाम्रो पनि काम छ भोलि। काम नगरी माम मिल्दैन, जति चाहिँ ठुला कुरा गरे पनि होइन।
होइन, म पनि हिजो कुरा गर्दा गर्दै अलिकति बेसी भएछ कि कुरा, ठ्याक्कै अब 11:30 भइसक्यो, अझै कुरा गर्न थाल्यो भने पनि कुरा गर्न मन लागिरहने होइन। अनि अनि
अर्को दिन आँखा मिच्दै साउला ढोग्न जानु पर्ने।
त्यसपछि अब म पनि राखिदिन्छु होला, म पनि राखिदिन्छु। म पनि हिजो जस्तै हिजो कुरा गरिरहेको थिएँ, एउटा डिबेट गर्दा गर्दै त्यो कस्तो टाउको दुखाए जस्तो भएको थियो कि बिहान उठ्न सकिनँ कि म पनि, कस्तो गाह्रो भयो कि।
गाह्रो हुन्छ त, त्यही भएर सुतौँ कि यार।
अँ,
यो के हो, म त डिएक्टिभै गर्ने सोचमा छु यो क्लब हाउस साला हालिदिन्छु म त, यो तनाव भइसक्यो।
अँ, तर बिहान तर बिहान कुरा गर्दा एकदम रमाइलो हुने रहेछ, बिहान सुनिरहन सकिन्छ।
अनि हाम्रो ओके भाइ कहाँ गएको छ नि? साइकल चलाउनु गयो के हो त नि यार, साइकल चलाउनु गयो र?
तर बेलुका त सकिन्न यार, अब यति नै हो, 11:30 11 बजीसम्म नि बस्न सक्ने भने ठुलो कुरो, नत्र अझै कुरा गऱ्यो भने 2-3 बजीसम्म कराइ कराइ हुन्छ नि यार।
उतापट्टि सुँगुरका पाठापाठी कति कति जन्मिसके बिचरा, कतिले स्याल काटिसके, त्यो स्याहार्नु पनि पर्छ, गाह्रो छ। ए सुँगुरका बच्चा चाहिँ स्याहार्दै हो तपाईँको एरियामा? के के हो, म्यानुफ्याक्चर हो कि सुँगुरै पालेर बस्नु भएको छ?
को प्रोफेट भाइले?
ए सर, पर्फेक्ट भाइ त कहाँ सुँगुर पाल्ने मान्छे, उनीहरू उचाल्ने मान्छे। तपाईँ सुँगुरको बच्चा राखेर आउनु भएको छ कि तपाईँको बच्चा त होइन होला? फोटो के फोटो
होइन होइन यार दाइ, त्यो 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 सुँगुरको भन्दा पनि तपाईँ त्यो त्यसमा होइन, काम सबैलाई बराबर हो, त्यो कामको बारेमा कुरा नगरौँ।
होइन।
त्यो ठिक छ कि मलाई गाह्रो
होइन, सबैलाई बराबर हो।
भएको थियो भनेर मैले राख्न पाएँ नि त नि। मैले हिजो अस्ति कुरा गर्दै थिएँ।
पायो पायो पायो।
हिजो अस्ति सुत्नु, हिजो एक दुई हिजो एक दुईजनाले सुत्नु सुत्नु भन्नुभएको थियो।
होइन, श्रमलाई सम्मान गर्छ राष्ट्रले पनि, त्यस्तो होइन।
अस्ति पनि एकजनाले दाइले मलाई सुत सुत तिमी सुत, सुत्नुपर्छ तिमी, कति वर्षसम्म रातभरि कुरा नगर भनेर एकजना दाइले कहिले भन्नुभएको थियो, त्यो म सम्झिरहेको थिएँ यार। त्यो दाइलाई मैले धन्यवाद दिन चाहन्छु यार।
पुरै काममा झ्यापमा जाने अनि त्यो गुक्सु सुक्सु खुवायो कम्पनीले, अलिकति चाहिँ बिहानको खाना खुवाउँछ खुवाउन्न, छमछम खाएपछि आँखा खोल्ने हो कि के हो कसो हो कुरोकानी, त्यस्तो पनि नहोस् है सधैँ।
होइन भने दाइ 5:30 बजी त म उठ्छु दाइ, जति बजी कुरा गरे पनि 5:30 बजी त उठ्छु म, 5:30 बजी त उठ्नै पर्छ।
ए तपाईँको काम चाँडैदेखि रहेछ, त्यसो भए त ठिकै छ।
5:30 बजी त उठ्नै पर्छ। तर हिजो चाहिँ, हिजो अस्ति अस्ति शुक्रबार त म बोलिनँ, सुतिहालेँ। शनिबार आइतबार शुक्रबार म बोलिनँ, शनिबार काम गरेको थिएँ, शुक्रबार म बोलिनँ।
उम्।
हिजो हिजो बोलेको थिएँ, हिजो बोलेको थिएँ। अस्ति एकजना
तपाईँ नआउँदा क्लब हाउस शून्य हुन्छ नि। तपाईँ आउनुपर्छ है।
होइन, हिजो अस्ति एउटा त्यो, हिजो अस्ति त्यो गाईको मासु कसले खाने भन्ने एउटा डिबेट गर्दा पनि त्यतिखेर बोलिरहेको थिएँ।
उम्।
त्यो मान्छे कता विदेशीको गाईको मासु खाने कराइरहेको थियो, कहाँबाट गएको छैन भनेर अर्को दाइले सपोर्ट गर्दै हुनुहुन्थ्यो, कता जानु खोज्यो दाइहरू, तर राम्रो सपोर्ट गर्नुभएको थियो, ठिकै छ।
तपाईँलाई सपोर्ट नगर्ने मान्छे क्लब हाउसमा पर्फेक्ट भाइ बाहेक अरू छैन, हेर्नुहोस्, अरू सबैले सपोर्ट गर्छ। पर्फेक्टले त तपाईँलाई त यति कुरा काट्छ कि मलाई मेसेन्जरमा लेखेर यो भने मान्छे फटा हो, यसलाई ल्यायो भने यो मान्छे खतम मान्छे हो भनेर गाली गरेर दुनियाँ गरेर तपाईँले बुझ्नु भएको छैन। पर्फेक्टले गाली गरेको छैन तपाईँलाई।
अब प्रफिट भाइ आजबाट पोजिटिभ भएको छ, अब के हुने यो मार्केट? अनि सुन एमबिजी, सुन्नु, तपाईँलाई पोजिटिभ नेगेटिभ भन्ने छोडिदिनु।
ए अँ।
अनि तपाईँले के विश्लेषण गर्नुभयो ल मार्केट के अब योभन्दा तल जान्छ कि माथि जान्छ ल भन्नु त, तपाईँको धारणा राख्नुहोस् ल।
कार्तिकतिर थियो क्या दसैँतिर के थियो? खै म त पत्याउँदिनँ, अब भएछ भने राम्रै भयो।
23 तारिकमा प्राइस एडजस्ट भएको छ।
अब यसपालि असोजमा भएपछि पहिला कार्तिकमा थियो, त्यसले दसैँ अगाडि क्यास खुवाएको हो मान्छेलाई, त्यो बुझ्नुपर्छ।
खै अब मलाई चाहिँ त्यस्तो लाग्यो। ल भएछ भने पनि अब यो चाहिँ योपल्ट चाहिँ अब नयाँ
दाइ परिवर्तन त सेप्टेम्बर 24 तारिक बुक क्लोज रहेछ पोहोर, सेप्टेम्बर 24 तारिक।
बुक क्लोज चाहिँ अनि साधारण सभा चाहिँ कहिले गरेर त सर?
बुक क्लोज। खोइ त्यो त हेरिन् दाइ, भर्खरै त्यो हेरेर आएँ, फेरि अर्को हेर्न जाउँ र।
हेरिहाल्यो, सबै कुरो हेरिहाल्नु भयो, अब त्यति चाहिँ हेर्दैन नि त।
दाइ, सेप्टेम्बरमा घोषणा गरेर चाहिँ सकियो कुरो छोडिदिनु अहिले नि गर्नु।
ए सेप्टेम्बरको 25 तारिक तपाईँको खातामा पैसा आएछ, ल ठिकै छ। त्यसो भए त मैले के
अब यहाँ प्रकाश सरलाई भनेपछि एभरेस्ट ब्याङ्कले दसैँ खर्च पठाउँछ त पहिल्यै, के हो कुरो?
च्याङ्रो खाने दाइ, च्याङ्रो
प्रकाश सर दसैँ अगाडि नै खाने यो दसैँ खर्च पठाउँछ कि क्या एभरेस्टले?
अहिले हाम्रो यहाँ छलफल के भइरहेको थियो भने दसैँ ठिकै साधारण तपाईँहरूले बुक क्लोजको कुरो समाउनु भयो, मैले चाहिँ साधारण सभाको कुरो समातेँ। ठिकै छ यसमा पनि। अब
असोज 20 गते साधारण सभा आम्रपाली होटलमा भएको छ, आम्रपालीमा असोज 20 गते, असोज 20 गते।
सेप्टेम्बर 20मा। अनि त्यो भने कति तारिक हो? सेप्टेम्बरको कति तारिक हो सर? 26 तारिक।
हेरौँ है हेरौँ।
एजिएम अक्टोबरमा भएको थियो भनेर कमेन्ट आयो त, मैले ल्यापटप खोल्नै पर्ने भए हो।
उसले जहिले पनि वार्षिक साधारण सभाको छेउछाउ पारेर एक हप्ता यता एक हप्ता कि चाँडै कि एक हप्ता पछि गरेको अहिलेसम्मको रेकर्ड मैले देखाएको त्यस्तो छ है सरहरू। तपाईँहरूले कतै भेटाउनु भयो भने मलाई पनि भनिदिनु, मैले सुध्रिने मौका पाउँछु नि त। म गलत इन्फर्मेसन लिएर हिँडेर छु भने त मैले त सुध्रिनु पाउनु पऱ्यो नि त।
यो कुरा छँदैछ, तर साना किसानमा आज किन यसरी अट्याक गरे, अरू माइकहरू सुस्ताए, साना किसान चाहिँ किन यसरी अट्याक गरे भन्ने चाहिँ एउटा प्रश्न चाहिँ छ। नलेज दाजु,
दसैँमा च्याङ्रा किन्ने त अब दसैँमा प्रकाश सरले च्याङ्रा किन्नुहुन्छ साना किसानले क्यास
च्याप्प क्यास दिन्छ, च्याप्प क्यास दिन्छ, त्यो क्यासले च्याङ्रो खाने भनेर हो, सकियो कुरो।
अथवा अब
प्रकाश सरको भनेपछि किता, प्रकाश सरको किता चाहिँ नघट्ने भयो, नबढ्ने भयो।
किता घट्दैन
कि त बन्ने भएन, कि त बन्ने भएन, पैसा चाहिँ आउने भए च्याङ्रो खाने।
होइन, किता नि बढ्छ, 5% त बढिहाल्छ नि। के केटाकेटी
बोनस पनि दिन्छ अलिकति त, कि त नि बढ्छ।
तर प्रकाश सरलाई यो चित्त बुझिरहेको छैन, कुन बेला भोलि तपाईँको 4% माथि पक्लै पारिदिनुहुन्छ।
दिन्छ दिन्छ बोनस त दिन्छ। यस्तो हो प्रकाश सरले चाहिँ यस्तो हो, प्रकाश सरले बेच्नुहुन्छ भनेर यस्तो हो, सुनौँ है, प्रकाश सरले बेच्नुहुन्छ भनेर चाहिँ डराएर चाहिँ त्यसले 15 क्यास 10 बोनस पनि गर्न सक्छ, नभए 20 क्यास नत्र 5 क्यास बोनसै हो।
भोलि 4% माथि फिनिस। प्रकाश सरले डाइरेक्ट फिनिस हो, उस्तै पऱ्यो, ल्याङल्याङ गर्नै पाइँदैन। यो कम्पनी ल्याङल्याङ गऱ्यो भने कम्पनी बाँकी रहन्न।
आज अत्याउने हो मान्छेलाई, एकजना सबै चाहिँ सक्नु सुत्ने रे, दरखान दिन सुत्छ।
मसँग धेरै हुँदैन के सोनु बदर, हेर्नुहोस् म नि एउटा साधारण लगानीकर्ता हो।
आज अत्याउने हो प्रकाश सरलाई, अत्याइदिने हो, अत्याइदिने हो प्रकाश सरले।
हाम्रो दाइको थोरै र हाम्रो धेरै एउटै हो, अनि कुरो के हो त अनि?
प्रकाश सर र हाम्रो फोकस सबै एउटै कम्पनीमा हो। प्रकाश सर दसैँ पछाडि हो। साना किसान, साना किसान, एभरेस्ट एभरेस्ट सब एक
डाइरेक्ट फिनिस पार्नुपर्छ क्या सोनु बदर, डाइरेक्ट एलआइसिएन, एभरेस्ट ब्याङ्क अनि एसएसबिसी डाइरेक्ट फिनिस पार्ने हो क्या। पख्नु न, अलि
हो हो हो, सँगै जानुपर्छ,
प्रकाश सरले यार, प्रकाश सरले त सल्लाह
व्यवस्था हुन्छ नि फन्डको।
सँगै जानुपर्छ। त्यो
प्रकाश सर तपाईँले त सल्लाह हिजो ग्राउन्डबाट चाहिँ यसरी
अब एसएसबिसीमा प्रकाश सर र मैले सँगै नहाम फालेसम्म एसएसबिसी नजाने भयो। अब झ्याम्मै हाम फाल्नुपर्छ प्रकाश सर दसैँपछि।
त्यसले एनआरएनलाई जित्छ। लक्ष्मी दाई, हाम्रो लक्ष्मी सरको यो कुरो
त्यहाँ त सलारीको उसमा ग्राउन्डमा त लङ्गुरको जाने हो पऱ्यो भने
म सपोर्ट गर्छु यो कुरा त,
त्यो च्याङ्रो किन जाने हो होइन?
यो कुरा त
सुन्नु, च्याङ्रो किन जाने हो अनि त्यसलाई एउटा किनेर त्यो काट्न लाउने हो, भुटन चाहिँ बनाउन लाउने हो, दुईजना जानुपर्छ। हेर्नुहोस्, दुईजना जानु
सानो किसानको पैसाले किन्ने भयो, बड्डाले किन्ने आउँछ
डाइरेक्ट। अब सानो किसान त अब हेर्नु पर्यो भने चाहिँ डाइरेक्ट त्यो 1000 1100 भने केही होइन क्या, केही होइन कि, ए 1000 1100 भने केही होइन क्या सानो किसानलाई।
15 वर्ष 1 लाख 1.5 लाख 50,000को च्याङ्रा परिहाल्छ, 60,000को च्याङ्रा परिहाल्छ, 50 40। अब जस्तै सानो च्याङ्रा त्यो चिप्रे च्याङ्रा किन्यो भने 45,000 परिहाल्छ प्रकाश सर यसपालि 50,000।
अहिले पीडित त्यही के च्याङ्रा महँगो भयो कि अब म त खाद्य संस्थान जाम जस्तो लाग्यो क्या।
चिप्रे नै किन्नु भने 40-45 हजार परिहाल्छ।
संस्था यहाँ थापाथली क्या, थापाथली, थापाथली, थापाथली।
ए त्यो माटो खाएर राख्यो भने त्यो ल्याएकै दिँदा तपाईँले थाहा पाउनु ल्याउनु
होइन, उहाँ हाम्रो उहाँ सिन्धुलीको मगाउनु छ लक्ष्मी सरसँग रातो खसी राजाले खाने।
खसी होइन, च्याङ्रोको सुकुटी हान्नुपर्छ क्या, सुकुटी डाइरेक्ट त्यो सुकुटी बनाउने मान्छे नै बोलाउने हो क्या।
आमै आमै आमै।
पुसमा। त्यसो भए त प्रकाश सर सस्तो खोज्या भने त पुसमा गएर किन्नुहोस्, त्यो भक्काभक मर्या हुन्छ त्यो माटो खाएर, त्यही सस्तो।
अँ।
के कुरा गर्नु तपाईँ सस्तो खोज्यो
मरेको त खान्न क्या, मरेको त खान्न क्या परिवर्तनजी।
अनि तपाईँले त्यहाँ गएर चाहिँ थापाथलीमा किन्ने मान्छे हो तपाईँ? तपाईँ थापाथलीमा गएर
थापाथलीको कहाँ मरे हुन्छ त,
त्यो थापाथलीमा
तपाईँको
कहाँ
किन्नु हुन्छ।
अनि अहिले जाने हो त
मरे हुन्छ
तपाईँ क्रेटा लिएर पोखरा आउनु त, त्यहाँबाट लिन क्रेटा लिएर खुर्क पोखरा आउनु त।
दाइ थापाथली? ल ओके।
चाहिने कुरा गर्नुपर्छ नि, थापाथली गएर किन्छु अरे प्रकाश सरले गएर थापाथली किन्ने
ल योपालि हामी तनहुँ गण्डक क्षेत्रको च्याङ्रा खाने।
डाइरेक्ट।
डाइरेक्ट।
त्यो लिन त त्यो लिन जानुपर्छ।
मैले एलएस लस बदरलाई भन्यो भने, लस बदर भने लस बदरले डाइरेक्ट हानिदिइहाल्छन्, एउटा नाइट हाउसमा हानिदिन्छन्।
मुस्ताङ नाइले त
च्याङ्राको फिलोले हानिदिने हो कि दाइ फेरि?
होइन, लक्स बजारले एउटा चाहेर नाइट बसको पछाडि डिक्कीमा हालिदिन्छन् लक्स बजारले है।
हो, त्यो चाहिँ राम्रो हुन्छ। ल त्यो गर्नुहुन्छ भने त म नि समर्थन गर्छु, तर तपाईँ थापाथली गएर किन्नु
अनि म गएर बस पार्क जानु पर्यो, म बिहान उठेर बस पार्क जानु पर्यो, उसले फोन गरेपछि म जानु पर्यो।
कलङ्कीमै जानु, कलङ्कीमै जानुहोस्, कलङ्कीमै जानुहोस्, बस पारै जानु पनि पर्दैन।
कलङ्कीमै जाने हो डाइरेक्ट। म अनि त्यो बेला बिहानमा खुला हुन्छ, डाइरेक्ट हानिदिइहाल्छु नि।
हो, यति भयो भने त म मानिहाल्छु, यो चाहिँ मान्छु कि यो चाहिँ म
एउटा कुरो अचम्म कि यो अर्जुन भूषाल भन्नेले एकजना त्यो बिचरा यो के परिवार एउटा बहिनीको चाहिँ बाबुको चाहिँ त्यो टाउको यत्रो ठुलो भएको होइन, उपचारमा धेरै खर्च लाग्ने भनेर होइन, अब सबैसँग अपिल गर्यो होइन, राम्रै काम गर्यो उसले होइन, अनि पैसा पनि आयो कि पैसा पनि।
धेरै नेपाली जनता। ल अनि भन्नु तपाईँले कति
त्यो छोडिदिउँ, अपिल नगरौँ अहिले, अपिल नगरौँ अहिले, अर्कै अपिल गरौँ, मार्केटतिर जाने हो कि हामी अहिले।
यसो नभए
हजुर,
मेरो उत्तर चाहियो मलाई। एभरेस्ट ब्याङ्कले चाहिँ सेप्टेम्बरमा कहिले एजिएम गरेर तपाईँलाई खाता पैसा हाल्दै मलाई रेकर्ड
यहाँ अहिले कमेन्टमा चाहिँ अक्टोबर 6 भनेर आएको थियो पौतन गुरु अघि।
मैले सेप्टेम्बरमा मलाई देखाउनुहोस्, अनि
एजेन्ट चाहिँ पछि नै हो।
त्यो कुरा छोडिदिउँ।
यसपालि दसैँको हुन्छ।
अब यहाँ कुरो के हो भन्दाखेरि अब भोलि चाहिँ तपाईँको चाहिँ के हो त, बजारले चाहिँ लय समातेर अब फेरि दसैँ अगाडि हामीले फेरि एउटा राम्रो एउटा कुनै एउटा उचाइ हामीले चुम्न सकिन्छ त भन्ने एउटा प्रश्न छ मेरो सुरुमा।
तपाईँ धर्का हेर्नुहुन्छ भने धर्का जति जम्मै लत्र्याक्क एकदम पुरै निष्क्रिय छ। अब तपाईँ बजार हेर्नुहुन्छ भने चाहिँ अलिकति माहौल आउनु लाग्छ जस्तो देखिन्छ। धर्का हेर्दा
बजारमा नि तपाईँको खै कारोबार छैन। तपाईँको यो आज यो साना किसान छिमेक छिमेक बढेको थियो, सबै ठेलेछन् आज तपाईँको ठेलेछन्, तपाईँको टेको राख्दै राख्दै ठेल्दै गरे।
छैन। तपाईँहरूले गर्दाखेरि मलाई धर्के बनाउनु भयो। धर्का हेर्दाखेरि त त्यो सानो किसान त पुरै टोपी लगाइदिए जस्तो लाग्छ छिमेकी
त्यो टप टर्नओभर कम्पनी 20वटा हेरेको बाईभन्दा सेलै बढी देखिया छ।
सब त टोपी लगाइदिए देख्छु मैले चाहिँ।
धेरै ठाउँमा टोपी लगाइदिएछ आज
मलाई सिकाउनु है फेरि मैले गलत बोलेँ भने।
होइन, टोपी टोपी नै लगाएको देखिया छ। अब बजार अलिअलि गए तापनि दमदार देखिएन।
ल लक्ष्मी सर तपाईँले सिकाउनुहोस् त, तपाईँ पछिल्लो विद्यार्थी हो धर्काको। आज चाहिँ टोपी लगाइदिए हो कि टोपी उतारे हो ल भनिदिनुहोस् तपाईँले। यति चाहिँ भन्नु, मलाई चाहिँ टोपी लगाइदिए जस्तो लागिरहेको छ मैले हेर्दाखेरि चाहिँ, यसो छाटकाट बुझेको टोपी लगाइदिए। शास्त्रीय दृष्टिकोणले हेर्दाखेरि ग्रह गोचर त्यति राम्रो देखिँदिनँ मैले। तर फन्डामेन्टल्ली भन्ने भने चाहिँ अहिले नकिने कहिले किन्ने, यही बेला हो किन्ने।
बसिरहेको छु सरहरू नमस्कार है। ए परिवर्तन सर नमस्कार है, सबलाई नमस्कार। म चुप लाएर बसिरहेको थिएँ है, म एउटा चासो लाएर बोल्नु खोजेको।
नमस्कार।
मार्केटले चाहिँ हिजो एउटा चटनी हामीलाई दियो नि।
ए चटनी नै दियो कि धनियाँको दियो कि पुदिनाको दियो?
आहा, पुदिनाको त मिठो हुन्छ हौ, कस्तो मिठो हुन्छ त्यो त। यसमा एउटा
मम्मी पुदिनाको त
मलाई चाहिँ धनियाँको मनपर्छ।
हो होइन, त्यसमा चाहिँ एउटा गोलभेडा नि मिसाउनु पर्छ क्या, त्यो सानो गोलभेडा हुन्छ नि त्यो लोकल गोलभेडा भन्ने, त्यो चाहिँ मिसाउनु पर्छ क्या।
सबैको मिठो हुन्छ वर्ष दिनमा, म एक हप्तामा 10 दिनमा खायो भने मिठो हुन्छ, दिनदिनै खायो भने
तर त्यो पाकेको होइन है तपाईँलाई हाम्रो सतीशजी होइन, पाकेको चाहिँ गोलभेडा हाल्नु हुँदैन, त्यो लोकल त्यो हरियो हरियो पहेँलो पहेँलो भएको जस्तो क्या, त्यस्तो खाले चाहिँ टिपेर हाल्नु, दुईवटा जति मिसाउनु पुदिनामा भने बडा
दिनदिनै खायो भने त मिठो हुँदैन।
हो। अनि सिरोटोमा मजाले पिन्नुपर्छ परिवर्तन दाइ,
हो। त्यो अन्त घडा घडा मिलेर एउटा जिरो खुर्सानी हाल्छ,
घडक घडक पिनेपछि
प्रकाश सर जानुभयो के, यो गफै मिलेन के, प्रकाश सरसँग गफै मिलेन के, मार्केटको कुरै गरिएन।
फिनिस।
प्रकाश सर तानौ त।
अब सुत्ने बेलामा सुत्न देऊ, सुत्न देऊ सोनाम।
प्रकाश सरलाई चाहिँ टेन्सन भएको
प्रकाशलाई सुत्न देऊ आज, प्रकाशलाई सुत्न देऊ। प्रकाश दाइ आज अलि बाहिरै खेल्नु,
प्रकाश सर, हाम्रो प्रकाश सरलाई चाहिँ आज साना किसानले रुवाएको छ।
अँ,
अब ठिकै छ, त्यस्तो
यहाँ एलडी सरले परिवर्तन गुरु यहाँ तलबाट एलडी सरले के भन्न चाहनु भएको छ, अघि माइक अन छ। LD sir,
माथि आउँदाखेरि माइक अन भएको होला।
त्यो चाहिँ हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ है। कसलाई भन्नुभयो तपाईँले? म बोलाउने कोसिस गर्छु तिलाञ्जलीलाई। ल तिलाञ्जली, ए ल एलडी के हो, एलडी भट्ट, एलडी भट्ट के तपाईँ कश्मीरबाटै हो र?
LD LD LD.
भट्ट भट्ट हुन्छ हाम्रो नेपालतिरको त, भट्ट र त तपाईँको। ल भन्नुहोस् त
भट्ट होला, भट्ट होला।
एलडी भट्टजी दिनुहोस्, तपाईँ पश्चिमबाटै हो जस्तो छ, कर्णाली पारीबाटै हो जस्तो लाग्यो मलाई। दैलेख के अरे?
भन्न खोजेको विराज भट्टको आफन्त।
लक्ष्मण
तपाईँ
सबै सरहरूलाई नमस्ते है मेरो तर्फबाट।
भट्ट 1 2 3 हेर्नुहोस् उहाँ।
ल हजुरले बोल्नुभयो, ल खुसी लाग्यो।
नमस्ते नमस्ते।
ल नमस्कार, हजुरलाई पनि नमस्कार। ल अब हामी आराम छौँ, हजुरको हालखबर सुनाइबक्छु। ल भनिदिनुहोस्, ट्यागिदिनुहोस्।
अरू त आरामै छु सर, बजारले चाहिँ डुबाइसक्यो, अरू फिजिकल्ली आराम छु। अनि के छ बजारको अवस्था सर?
सर अहिले चाहिँ कहाँ, काठमाडौँबाट कि
म त बैतडी सर, बैतडी सुन्नु भएको छ?
हो, मैले तपाईँलाई सोधेँ किन भन्दाखेरि मैले मान्छेको बोली नामबाट क्लब हाउसमा चाहिँ मैले साइकोलोजी चाहिँ टेस्ट गर्न सक्छु भन्ने मेरो यो चाहिँ मलाई एउटा घमण्ड छ, त्यो मिल्यो भनेर म खुसी भएँ। ल तपाईँ दिनुहोस् अब।
म बैतडीबाट हो सर, चिन्नुहुन्छ बैतडी कुन ठाउँ हो?
आच्छा किन लन्डनको भने जस्तो मलाई सबै थाहा, पश्चिम सुदूरपश्चिमको मलाई थाहा छ,
बैतडीमा पैदन गुरुको चिनो होला त्यहाँ।
सुदूर मलाई थाहा छ गुरु। ल हजुरले बोली बक्स्यो, अब बाँकी कुरो गर्दै गर्नु।
के छ सर बजारको अवस्था के छ?
बजार त अब यस्तै हो, कहिले घट्छ कहिले बढ्छ, चिन्ता लिनु काम छैन।
बजार उत्तानो लगानी गर्दा
होइन, अब भोलिदेखि के हुने हो? अब उतानोको उतानै रहने हो कि के हुने हो कि यस्तै हो कि के हुने हो?
भोलि पनि अब 3 बजे नै कुर्न पर्ने होला। यहाँ कसैलाई थाहा छैन भोलिको बारेमा अरू अगाडि।
भोलि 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 सोलि चाहिँ थाहा छैन, दसैँ अगाडि 3000 क्रस चाहिँ त्यस्तै हो, नारायण नारायण हो। यो चाहिँ दसैँ अगाडि 3000 कर्छ भने मान्छे चाहिँ लिएर आउनु पर्यो यहाँ ल माथि।
होइन, धर्का हेर्ने भनेदेखि त दसैँ अगाडि 3000 चाहिँ गोरु बेचेको
ल सर, म खाना खाँदैछु, खाना खाएर गफ गर्छु है।
फन्डाकै कुरो गर्ने भने
तपाईँहरूलाई मैले बिहानै भनिदिएको, गुरु एयरपोर्ट झरिसक्नु भएको आज बिहान, आज बिहानै गुरु एयरपोर्ट झरिसक्नु भएको छ, गाईजी नडरा केटा हो भनेर मैले
ए
बिहान भनेको थिइनँ मैले।
अनि
हो भन्नुभएको थियो दाइ, भन्नुभएको थियो दाइ।
कोरियन टोलीले फर्काइदिया हुन्, कोरियन टोलीले फर्काइदिया हुन्।
कोरियातिर चाहिँ जानुभयो भने मैले राडरमा देखिसकेँ गुरु एयरपोर्टमा झरिसक्नुभयो। आज वैदेशिक भ्रमणबाट गुरु फिर्ता भएको छ आज। साथी हो नडरो, अब गुरुले गर्नुहुन्छ भनेको आज। ल हेर्नुहोस् त राम्रो
भनेकै हो।
गुरु नेपाल फर्किसक्नुभयो, एयरपोर्टमा झरिसक्नुभयो। मलाई यहाँ राडारले जानकारी गराइसक्यो, विशेष सूत्रले जानकारी गरायो गाइज। अब तपाईँहरू नडराउनु भनेको यार, आज राम्रोसँग फर्किनु।
हाम्रो यो बादशाह बादशाह भन्दा पनि चर्को भयो त हाम्रो त गुरुको त।
गएदेखिको घटेको आउने बित्तिकै बढ्यो होइन सोनामजी?
त्यही त भनेको, यो त निरो हाम्रो बादशाह भन्दा पनि चर्को भयो त यो त। फेरि आरबी सरलाई नि हुरुक्कै मनपर्छ फेरि हाम्रो सुभाष सर चाहिँ, किन हो कुन्नी असाध्यै मन पराउनुहुन्छ।
अब मन त पर्न पाइहाल्यो नि।
दुवैजना ब्याङ्क होल्डर भएर होला।
त्यसो होइन, उहाँ जतिको पुलिस मान्छे को छ नेपालमा? मलाई एउटा अर्को एउटा मान्छे ल्याउनु त उहाँ बाहेक, उहाँ भन्दा छोडेर। बुर्कुसी कोही अरूले भन्न सकेको छ? बुर्कुसी ग्रिन टी अरू कोही छ नेपालमा?
ग्यारेन्टी ग्यारेन्टी
नसकिने।
27 गते कसैले भनौ
भने कसैले भनौ। अनि दसैँ अगाडि कति हो? 4200 कति हो? 3200 कति हो? के हो?
पुरै हावामा बोलिरहेको छु, पुरै यसरी।
सेयरै किन्न पाइँदैन भने सर नै आउनुभयो ल।
के भन्नाले किन्ने नि त सरहरू, त्यही बुर्कुसी मार्छ भन्नाले किन्ने हो।
हाम्रो सम्धि पनि पुरै पुरै बिग्रेर गएछन् अहिले।
अनि
अब यो अलिकति
पुरै झ्याप हो, झ्याप सम्झि त।
सम्झि मैले बिहानै भनेको नभए तपाईँ आउनु भएको थिएन, सोध्नु न। गुरु एयरपोर्टमा झर्नुभएको आज बिहान। मैले गुरु एयरपोर्टमा झर्ने बित्तिकै राडरले यहाँ देखायो गुरु एयरपोर्ट ल्यान्ड हुनुभयो भनेर। साथी हो नडराउ, गुरु आइसक्नुभयो विदेश यात्रा छुट्याएर कोरियातिर छुट्याएर आइसक्नु।
लक्ष्मी दाई त्यो लक्ष्मी दाई भेटलान गुरुले 20 करोड चाहिँ घाटा खाएको कुरो चाहिँ निकाल्नुहोस् त बरु।
त्यो कुरो त थाहा छैन, मैले यहाँ विशेष सूत्रले ठ्याक्कै थाहा पाएको हो होइन। राडर एयरपोर्टमा देखियो बिहानै, देखिएपछि मैले ल गुरु झर्नुभयो, नेपाल आइसक्नुभयो, गुरुले घोषणा गर्नुभएको थियो म नेपाल आउनै पर्ने भयो त बजार बढाउनलाई भनेर फेसबुकमा गुरु झर्नु थियो। आज सब डराएर गुरु अनसिन पावरहरू सबलाई गुरुले यहाँ हामी पो देख्दैनौँ त, गुरुले त देख्नु भएको।
फेरि गुरु पनि झर्नु भयो अनि गुरुले भनेको बुल लिडिङ कम्पनी पनि बढ्यो। फेरि कुरो हेर्नु कसरी मिले।
यी काजी बुढालाई तान्नुहोस् त नलेज दाजु, यी काजी बुढालाई तान्नुहोस् त, कमेन्टबाट तान्नुहोस्, थुत्नुहोस् त,
यी आउँदैनन्, यी आउँदैनन्। एसएसबी 600बाट मुनि लागेपछि यिनको बोली बन्द भयो, यी आउँदैनन् माथि।
सबलाई किनाए, उडी उडी किनाए,
बेचेर हिँडेछन्, आफू बेचेर हिँडेछन्।
एनआरएनलाई जित्छ, एनआरएनको भन्दा बढी फन्डा छ भनेर भिडाए, सबलाई भिडायो। तान्नुहोस् तान्नुहोस्, यीलाई तान्नुहोस् त।
हाम्रो गुरुले
आउँदैनन्, ताने।
गुरु आउनु बजार बढ्नु इत्तफाक से साथी हो। आज गुरु चाहिँ विराटनगर जानुभएको भन्ने मैले सुने हो बिहान एयरपोर्टमा सम्बन्ध सूत्रले।
खबरीलालहरूले मलाई एयरपोर्टबाटै खबर गरेका थिए। गुरु उताबाट एयरपोर्ट झरेर सिधै विराटनगरको प्लेनको टिकट काटेर प्लेनमा बसिसक्नुभयो भन्नेसम्म जानकारी भयो। उता विराटनगरतिर चाहिँ खबरीलालहरू पाइएनन् हेर्नुहोस्।
अनि गुरुको एउटा नि पोस्ट आएन नि त लक्ष्मीजी, किन अहिलेसम्म यति ढिलो त गर्न नपर्ने, यति चाहिँ प्रतीक्षा गराउन नपर्ने हो गुरुले।
बजार बढिहाल्यो,
उहाँ अब विदेशमा
तपाईँको गुरु यति धैर्यवान त छन् जस्तो लाग्दैन आर्मी सर, तपाईँको गुरु यति धैर्यवान होइन छन् जस्तो त मलाई लाग्दैन, भन्नु न तपाईँले।
बजार बढिहाल्यो आर्मी सर, किन पोस्ट गर्नु भनेर होला नि। हजुर
होइन
त्यही त नि, साह्रै चाहिँ मान्छेलाई पर्खायो त गुरुको।
गुरु यहाँ आज धेरै दिनपछि फर्केर आउनुभएको, हाम्रो कुरा सुनेर दङ्ग परेर बस्नु होला तल फेके आइडीमा।
त्यही त, स्ट्याटसहरू धमाधम उहाँले त एकदम बाण वर्षा गरे जसरी गरिसक्नु पर्ने हो।
आज मार्केट चाहिँ बढ्यो, केही गर्नै परेन, पोस्ट गर्नै परेन भनेर होला नि आरबी सर।
त्यही त।
अब भोलि घट्न लाग्यो भने चाहिँ गर्छन् गुरुले, मिनटका मिनट पछि हान्छन् अनि।
गुरु थाकेर आउनुभयो होला, आराम गर्नुभएको होला होइन। गुरु धेरै विदेश भ्रमण, अब ठुलो शैक्षिक कार्यक्रम सम्पन्न गरेर आउनुभएको, थाकेर आउनुभयो होला।
होइन, कस्तो हो गुरुको त तपाईँको 3026 पुगेपछि गुरु बोल्छन्। अब फेरि अर्को स्विङ 2920 30 पुगेपछि गुरु बोल्छन् अनि फेरि 2700 ल्याइदिन्छन्।
अब फेरि मौन धारण गर्नुभएको पनि हुनसक्छ है गुरुले।
मौन अवधि हुनसक्छ है।
गुरुले फेरि
हो, मौन अवधि हुनसक्छ।
मौन व्रत पनि लिन सक्नुहुन्छ गुरु। हाम्रो गुरु बेला बेला मौन व्रत पनि लिनुहुन्छ।
गुरुले स्विङको टप लगाएपछि मात्रै हो बोल्ने।
अब गुरु गुरु नि सकियो, अब कसो कुरो गर्ने खै रमिता दाइ?
अब किन्ने कुरा गर्ने सर।
म के भन्छु भने बजार अचाक्ली बढ्छ, बढ्छ भनेपछि बढ्छ बढ्छ, तर कहिले बढ्छ त्यो म भन्न सक्दिनँ। भन्नु पर्यो।
रमिता गुरु नहसाउनुहुन्छ। अलिअलि किन्ने गर्नु पर्यो नि त, 100 किता 10 किता 20 किता पनि किन्ने गर्नु पर्यो, अनि बढिहाल्छ नि।
खिर खानु परेन पैसाले, के किन्ने, केले किन्ने?
खिर खान त मिल्दैन सर, कहाँ निकाल्नै मिल्दैन कहाँ।
अनि यस्तो तालले हुन्छ तिजा चेलीबेटी बोलाउने, खिर खुवाउने, दसैँमा खिर खाने टार्गेट गर्ने, यो अर्जेलहरूको चाहिँ चलन होइन है रमिताजी। तपाईँ कहाँबाट चाहिँ यसरी भ्रष्ट हुनुभयो ल भन्नुहोस् त?
तिजा त हो नि दर्खाउने।
दिग्भ्रम।
त्यहाँ चेली र तिजा बोल्यो भने त दर खुवाउनु बोल्यो भने
अनि खिर खुवाउने हो त, खिर खुवाउने हो त।
यो
अनि
के चाहिँ खुवाउने त?
न्यौपानेको सङ्गत गरेपछि त्यस्तो भएको जस्तो लाग्यो मलाई।
के चाहिँ खुवाउने?
रातो खसीको चाहिँ, रातो खसीको एक धानी मासु ल्याएर चाहिँ चट्ट पक्कु बनाएर खुवाउनु पर्दैन? कहाँ खिर खुवाउनु कुरा, के कुरा?
बाहुनले चाहिँ अर्याल भन्ने त्यस्तो पवित्र थरलाई बिगारेर मासु खाने गराउने हिंसक हुन नि।
ए होइन, हाम्रो त एकदम त्यो खुवाउनु पर्छ। हामी त नेपाली एकीकरण गर्दाखेरि त खुकुरी हान्दा हान्दा
हिंसक हिंसक त्यो त हिंसक भइगयो नि।
त्यो जिब्रोमा रगत परेको मान्छे हो, कहाँ त्यस्तो हुँदैन।
हामी त शुद्ध शाकाहारी ब्राह्मण चाहिँ जन्मिरहेको
ल पृथ्वीनारायण शाहसँग भन्दा द्रव्य शाहदेखिको हामी त दौडेर हिँड्यो। पृथ्वी थोरै, पृथ्वीनारायण शाह त अस्ति भर्खरको ज्ञानेन्द्र जस्तो 11औँ पुस्ता हो। हामी द्रव्य शाहदेखिको दौडेर हिँडेर चाहिँ मान्छेमा चाहिँ खुकुरी हान्दै नेपाली एकीकरण गरेका मान्छे।
लिलिकोट लिलीकोटमा दौडेर जिते होइन।
अनि तपाईँ चाहिँ कतिको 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 चाहिँ रगतका छिट्काहरू चाहिँ जिब्राभित्र पस्यो होला हाम्रो पिता पुर्खाका।
अनि हो नि,
अब मासु खान्न रे, नचाहिने कुरा।
पहिला त छट छट तरबारले काटिन्थ्यो नि रमित परिवर्तन।
त्यस्तोबाट चाहिँ हामीले कत्रो चाहिँ हाम्रा पिता पुर्खाले हामीलाई आदर्श ठाउँमा ल्याउनलाई
हेर्नु, पहिला गाउँमा हुँदाखेरि होइन, पहिला गाउँमा हुँदाखेरि बाले बा सुन्नुहोस् सुन्नुहोस्, पहिला गाउँमा हुँदाखेरि बाले ऐनामा बसेर खिर पकाएर बस्नुहुन्थ्यो।
मैले नखाने भनेको चाहिँ त्यो सोह्र सरा
हामी चाहिँ फेरि तिजको गीत हेर्न जान्थ्यौँ। अनि राति 12 बजी घर आएर अनि त्यो तामाको तरकारी अनि खिर, करेला, तिते करेलाको अचारसित चाहिँ नि चट्ट खाएर राति 1 बजीतिर सुत्ने।
नभएर हो त गाममा खसी काट्ने चलन हुँदैन थियो बिचरा
एकदम रमाइलो हुन्थ्यो।
तितो अचार बोडी अनि मिसा हुन्थ्यो नि होइन, पर्दैन आलु
गाममा 20वटा
यसो तिजा गयो होइन, यसो तिजा
40-50
मिठो हुन्थ्यो,
गयो, रातिमा टर्च बाल्दै टर्च बाल्दै गयो, अँध्यारो कुना कुना यसो हुन्छ नि बस्यो,
त्यो त हो
लड्दै ठोकिँदै
यसो
हो
गइन्थ्यो नि छाम्दै छाम्दै।
कति रमाइलो हुन्थ्यो, कति रमाइलो हुन्थ्यो। यसो जिस्का चिमटो खालि चाहिँ नि पार्टी बेला नाचिहान गरिहान त्यस्ता तालले हुन्छ।
हो त्यो हो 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 हो। तर त्यतिखेर खसीको सर्टेज थियो नि त रमिताजी, खसीको सर्टेज थियो।
ती दिन खै।
अब त्यसलाई बुझ्नु पर्यो, समय परिस्थिति अनुसार बुझ्नु पऱ्यो। अहिले तपाईँले चाहिँ अर्डर गर्नु न, अहिले भर्खर के तपाईँलाई नम्बर पठाइदिउँ, खसी मासु ल्याइदियो तपाईँको अहिले आइपुगेछ।
खसी खसी भन्दा नि त्यो चाहिँ नि तिजको रमिता हेर्न जाँदाखेरिको रमाइलो चाहिँ नि खै त्यो त्यहाँ यसो चिमटनी ओर्नी गरेको कुरो बिर्सनु भयो तपाईँले। गोर्खातिर थियो थिएन भने
पाएर दिदीबहिनीलाई पठाउने खोज्नु भयो भने चाहिँ यो चाहिँ राम्रो भएन। हेर्नुहोस्, म चाहिँ घोर आपत्ति जनाएँ। पुस साउने साउना चाहिँ दुधे मकैको चाहिँ घरैभरि हुने, अनि त्यसपछि के बनाउने भन्दाखेरि खिर बनाउने भनेर त मकै खिर बनाउने भनेर भएन।
चट्ट त्यो बाँसघारीमा गएर चट्ट तामा भाँचेर ल्याएर ताजा तामाको चाहिँ तरकारी कति मिठो हुन्थ्यो।
त्यो टुसा भन्छ, टुसा नि हुन्थ्यो नि त, टुसा भन्ने तपाईँहरूकोतिर
आमै आमा,
टुसा होइन, त्यो तामा
आउँदैन?
टुसा तामै टुसा हो।
बाँसै पाइन्थ्यो हाम्रो त्यो टुसा त खान थिए। तामा बाँस चाहिँ चट्ट अब घारीमै गएर भाँचेर चाहिँ नि ल्याएर चाहिँ नि अलिअलि पिरो पिरो गरेर मात्रै पिसेर हाल्दाखेरि दामी हुन्थ्यो कि त्यति बेला त।
ठिक छ ठिक छ, म बुझ्छु। हो हो हो, तपाईँहरूकोतिर टुसा भन्ने आउँदैन थियो?
टुसा हुन्न।
बाँसको टुसा हो तामा भने बाँसको टुसा हो ट्याक्क।
टुसा आउँछ आउँछ।
क्या त त्यो बाँसकै टुसा हो, तर अर्कै हुन्छ क्या त्यो, अर्कै
टुसा चाहिँ
तामा
खाले हुन्छ क्या
निगालोको,
भनेको बाँसको हो, टुसा
तपाईँको।
पोखरा
भनेको निगालाको, निगालाको,
निगालो निगालो
पोखरातिर निगालो टुसा चाहिँ
निगालाको,
निगालो बाँसको हो।
हाम्रोतिर खान्न थिए, खान्न थिए, खान्न थिए। निगालो चाहिँ
निगालो बाँसको हो।
निगालाको
तामाभन्दा टुसा मिठो हुन्छ, तामाभन्दा टुसा मिठो
हो,
नियालाई थाहा छैन सर, हामी तामाको चाहिँ टुसा हुन्थ्यो।
त्यो चाहिँ हिमाली। तपाईँहरूलाई एउटा कुरो बताइदिन्छु, तपाईँको चाहिँ अब तिब्बतसँग सीमा नजोडिया जिल्ला भएर नभए होला, तिब्बतसँग सीमा जोडिने सबै जिल्लामा टुसा भन्ने चाहिँ महत्त्वपूर्ण एउटा तरकारीको प्रकार हो है।
हो।
हो।
टुसा भने चाहिँ अब निगालोको भयो, तामा भने चाहिँ बाँसको भयो।
हाम्रो पोखरातिर नि पाइन्छ है, त्यतिर झार्छन्, खोइ कताबाट झार्छन्, पाइन्छ त्यो टुसो। अनि
तिर अनि यहाँ धादिङतिरबाट अनि तपाईँको यो गोर्खातिरबाट सिन्धुपाल्चोकतिरबाट झार्छन् यहाँ।
टुसा अलिक तिखर हुन्छ क्या, मिठो हुन्छ, स्वादिलो हुन्छ। पोखराको टुसा ठुला हुन्छ, पोखरामा बिक्ने टुसा चाहिँ ठुल्ठुला हुन्छ, मोटा मोटा।
मुस्ताङबाट ल्याउँछ अरे भनेर सुनेको थिएँ मैले।
पोखरा साइडको चाहिँ
तामाकै कुरा गरौँ भयो, कन्टिन्यू कन्टिन्यू।
पोखराबाट त टुसा काठमाडौँ आउँथ्यो, आउँछ ठुल्ठुलो मोटा मोटा आउँछ।
बजारमा बल्ल आज त बल्ल सानो टुसो पला। अब
त्यही त, आज टुसा पलाउँदै त अनि
अँ, सानो टुसा बल्ल बल्ल अलिकति माटो फुट्यो,
टुसो नि भातमा भातको कुरा तपाईँहरू।
केकेहरूले सब भातेर खाइदिएला अन्त।
माटो फुट्यो आज, माटो फुटेर यस्तो देखिया छ।
त्यही पनि बिहानभरि हल्ला गरेर ल माइक्रो किन्न छुटो, मेरो माइक्रो किन्न छुटो भनेर मान्छे हकानिएर धुरु धुरु रोथे।
फुपूहरू आउँथे हिजै भने, हिजै मैले गाली गरेको, हिजो त 7 चोटि रुम बन्द गरेँ मैले, बोल्न शब्द निकालेँ कि रुमै बन्द गर्ने गरेँ, जिस्किआएँ मलाई, घोर आपत्ति छ मेरो।
के नजान्नु।
जति हक्कानिन्छौ त्यति घट्छ भनेको, धन्न अलिकति कम हक्कानिएको थिएन, अलिअलि भने पनि यसो। बादलको घेरा चाहिँ छ, के अरे कालो बादलमा चाँदीको घेरा चाहिँ छ, चाँदीको घेरामा कालो बादल होइन, कालो बादलमा चाहिँ चाँदीको घेरा चाहिँ बाँकी छ। त्यो एचडिएल हिजो मरिमरि त्यो
होइन परिवर्तनजी, कुरो त त्यो होइन नि त।
त्यो चलेर किनेको थिएन होइन।
परिवर्तनजी, कुरो त त्यहाँ सकेको छैन नि त। आज घटे पनि मेरो त बढाएको छ नि त। डाइरेक्ट कुरो के,
किसान मैले हेरेँ प्रकाश सर 5% डाइरेक्ट बढेको छ।
मेरो नि बढाएको छ।
मेरो त बढाएको छ क्या परिवर्तनजी, डाइरेक्ट बढाएको छ क्या।
दाइको त बल्लै बल्लै छ नि, इबिएल नि बढाएको छ, साना किसान, एचआरएल सब बढाएको दाइको त बल्लै बल्लै छ।
अनि सबै बढाएको छ मेरो, सबै त्यही साना किसान
मेरो त बढाएको छ क्या
डाब्लो आज
एचआरएल सबै
परिवर्तनजी।
32 रुपियाँ
छ।
म डाइरेक्ट म उसमा छु क्या, हेर्नुहोस् म बढाएको छ, हेर्नुहोस् 1-2 मिलियन बढायो हो, धेरै त बढाएको छैन होइन, बिलियन बढाएको छैन, 1-2 मिलियन बढायो हो, डाइरेक्ट फिनिस।
बढेको छ प्रकाश सर, 32
कुरो त्यो हो। हेर्नु
साना किसान एभरेज एचआरएल प्रकाश सरको त हुरुरु।
रुपियाँ बढ्यो एचआरएलमा। पानीमा हाइड्रो प्रकाश
होइन,
एलआइसी त
सरको
एचआरएल त मैले भन्नु पर्दैन नि, एचआरएल त एनआरआइसी
पानीमा अहिले 5 रुपियाँ सब बढाएको प्रकाश दाइको आज सब रातो एउटा पनि छैन।
उसको दाइ छँदै छैन, उसको दाइ नै एनआरआइसी छँदै छैन, एचआरएललाई त मैले भन्नै पर्दैन नि, उसको दाइ नै।
एचआरएल त प्रकाश सरले भन्नै पर्दैन, त्यो 1100मा किनेले भन्छ होइन अस्ति प्रकाश सर?
अब एचआरएलको त मैले भन्नै पर्दैन नि, होइन मैले भन्नै पर्दैन नि
होइन,
अस्ति अस्ति
एचआरएलको त। अब उसको दाइले डोर्याएर लैहाल्छ नि, दाइले डोर्याएर लैहाल्छ नि।
55ले 55ले टोपी लागि क्या एनआरआइसीमा आज त्यसरी बढ्दा पनि 55ले किन रहेछ, मजाले बेच्न पाएछ आज त्यसले। मौका एकदम मिलाएर बेच्न पाएछ।
हो हो आरबिजी, कति यसमा के खेल भएको आरबिजी?
के हो यो कुरो मैले बुझेँ।
आफै आफै हुन्, आफै आफै हुन्, यता र उता, उता र यता हो।
त्यही त नि।
त्यही खेलाइरहेको छन्, यताउता यताउता गरिरहेको छन् सबैले।
त्यो एनआरआइसीको खेल मैले बुझ्ने हो त्यो मजाले त्यसले
अँ मिला मिला माथि खोजेका आरबी सर, यता र उति यता र उति गरेर।
त्यसले मजाले बेच्न पायो त्यसले आज, कस्तो मजा रेटमा बेच्न पायो त त्यत्रो क्वान्टिटी।
त्यो एनआरआइसीमा चाहिँ कहिले
हो अब त्यही के। तर हिजो एचडिएलको जसरी भएको थियो नि आरबिजी, हिजो एचडिएलको जसरी भएको थियो नि, अब त्यो यो एनआरआइसीमा नि दोहोरिने हो कि काण्ड भन्ने, तर हिजो जसरी कारोबार भएको थियो त्यसरी आज बढ्नु पर्ने, एचडिएल आज बढ्नु पर्ने हेर्नु होइन।
होइन, हिजो यता होइन तपाईँको होइन, हिजो त्यो एचडिएलको त तल्लो मूल्यमा ठुलो किता म्याचिङ भएपछि त्यो माथि गएको हो। एनआरआइसीको त्यस्तो भए होइन नि। एनआरआइसीको त अब 1500 कति 60-70तिर बसिरहेको थियो, एकैचोटि त्यहाँबाट तान्न थाल्यो। तान्दा तान्दै माथि गएर मजाले बेच्न पायो त नि उसले चाहिँ राम्रै भाउमा।
डाइरेक्ट फिनिस पारिदिन्छ नि उसले त, हानिहाल्छ नि। एनआइसी हान्न पाएपछि हानिहाल्छ, अनि डाइरेक्ट बेच्ने नि उसँग अलरेडी किता छ, हानिहाल्छ नि।
हामी 10 किता डाइरेक्ट फिनिस हान्दिनँ जतिखेर पायो त्यतिखेर।
हामीसँग किता छैन, माथि गयो भने बेच्न छैन, कितै छैन, अनि के गर्ने हो?
त्यही त नि, 10को किताब जतिखेर हानिहालिन्छ।
उनीहरूसँग अलरेडी लाख 10 लाख किता 20 लाख किता हुन्छ, ठेल्छन् नि उनीहरूले। अब माथि लान्छ ठेल्छन्। अब त्यसमा तपाईँ हाम्रो कमजोरी होइन क्या, यो हाम्रो कमजोरी भनेको के हो भने यो this is social कम, तपाईँ मेरो कमजोरी होइन त्यो। मैले एनआइसी बढाउन सक्दैन, घटाउन सक्दैन, छँदै छैन। तर जोसँग छ उनलाई छ, 8-10 लाख 10-20 लाख किता छ उसको हातमा त छ, जोसँग छ हेर्नुहोस् कुरो त्यो हो क्या। अब तपाईँ हामीले यहाँ 100 200 500 1000 2000 5000 किता किन्नु केही फरक पर्दैन, पर्दैन। एनआरएससीलाई केही फरक पर्दैन, पर्दैन।
त्यो तुरुन्तै खाइदिइहाल्छु नि प्रकाश सर, तुरुन्तै काप्लाकुला खाइदिन्छु नि।
तुरुन्तै त्यो तपाईँ हामीले 500 1000 2000 5 3000 किता किन्नु केही फरक पनि पर्दैन हेर्नुहोस्।
जति हाईमा राख्दैन काप्लाकुला खाइदिइहाल्छु नि 2000 किताब त।
अब त्यही त 2-3 हजारको त्यस्तो हामीले किन्न सक्ने भने यस्तै यस्तै हो हेर्नुहोस् होइन, यस्तै यस्तै किता हो, धेरै किन्न सक्ने भने अलिक महँगो स्टक। अब कि कुमारी टुमारी भयो भने त अलि हानिन्थ्यो होला, धेरै नै हानिन्थ्यो होला कुमारी टुमारी भए त। के हो आरबिजी, कुमारी टुमारी भए त अलि हानिन्थ्यो कि के गरिन्थ्यो के थाहा।
130मा आए त म नि हान्ने थिएँ, खोइ आउँदैन होला।
त्यो त आउनु पर्ने ठाउँ थाहा छ नि तपाईँहरूलाई, थाहा छैन? कहाँ आउने भन्ने थाहा छैन तपाईँहरूलाई ठाउँ? 135 कि 137 कति हो त्यसको पहिलाको ए लोएस्ट पोहोरको कोरोनाको
130मा त मैले हेरेर बसेँ, हानिनँ प्रकाश सर, के गर्नु।
अब त्यो मलाई थाहा छैन हेर्नुहोस्, तर त्यसको आउनुपर्ने चाहिँ मेरो दिमागको धर्काले त्यो देखाएको छ। म धर्का शास्त्री होइन, कुरो बुझ्नुहोस् है, धर्का शास्त्री होइन, धर्का म, तर मेरो दिमागको धर्काले त्यो पहिलाको बटम जुन छ जहाँ छैन कति 135 कि कति आएको थियो त्यहीँ आइपुग्छ। किनभने एक वर्ष अझै घुम्न बाँकी छ, एक वर्ष नभइन्जेलसम्म त्यो बढ्दैन। अर्को वर्ष हो त्यसको रिपोर्ट राम्रो आउने, आयो भने पनि नआएसम्म त्यही नै भर छैन। कुरो यो हो क्या।
अनि हाम्रो दिपेन्द्र दाजु, दिपेन्द्र अग्रवाल सरले हिजो के भन्नुभयो भन्दाखेरि टिकटक लाइभमा प्रकाश सर,
के भन्नुभयो दिपेनजीले, के भन्नुभयो?
अहिलेको बिएफआइएसको यति राम्रो रिपोर्ट आउँदैन, किन मार्केट बढेन जस्तो लाग्छ तपाईँहरूलाई थाहा छ होला है भन्नुभयो। अनि किन भन्दाखेरि चाहिँ सबै एभर ग्रिनिङ गरेका छन्, काम छैन, पैसा कमाएका छैनन्, सानो सानोको मान्छेको पो लिलाम भएको, ठुलाको लिलाम भएको छ भन्नुहोस् भनेर चाहिँ अनि उहाँले चाहिँ एभर ग्रिनिङ गरेर ब्याङ्कले पैसा कमाएको छैन, यसरी पैसा कमाउन सकेका छैनन् भन्नुभयो उहाँले। कुरो के हो प्रकाश सर?
ए होइन, त्यो कुरो त अब दिपेनजीले ए भनेको कुरो ठिकै होला नि त। ब्याङ्कले चाहिँ एभरग्रिन लोनहरू चाहिँ एभरग्रिनिङ, त्यो त मैले भनेको छु नि। मैले के भनेको छु भने ब्याङ्कहरूको बिएफआइजहरूको राम्रो रिपोर्ट अहिले आएको कारण चाहिँ उनको लोन रिकभरी भएर होइन, राष्ट्र ब्याङ्कको प्रोभिजनहरू अलिकति सादा अलिकति खुला गरिदियो क्या त्यो मोनिटरी पोलिसीमा, त्यो कारणले उनीहरूको रिपोर्ट राम्रो आएको हो। ब्याड लोनहरू रिकभरी भएको छैन। जस्तो कुनै कुनै प्रोभिजनहरू कस्तो थियो, कुनै 25% राख्ने 15% गरेर जे जे भयो नि त्यही सब डिटेल मलाई सम्झिन्न म। त्यस्तो चाहिँ यो गरेन हुन्छ, यसलाई रिस्ट्रक्चरिङ गरेन हुन्छ, यस्तो यस्तो अहिले नयाँ मोनिटरी पोलिसीमा आएको छ। त्यो कारणले चाहिँ बिएफआइजहरूको रिपोर्ट राम्रो आएको हो। हेर्नुहोस्, ब्याङ्कको लोन रिकभरीहरू भएर आएको होइन, यो कुरो बुझ्नुहोस्, डाइरेक्ट बुझ्नुहोस्। Phone number I stop here. अब खाना खाएपछि नि 10 मिनट गफ हाँकिहालेँ तपाईँहरूसँग, अब अझै 5-7 मिनट हान्न सक्छु।
राति 12 बजीतिर नि खाने होला नि बिहान, राति 12 बजीतिर नि खाने होला नि, कोत्ने होला नि अलिकति।
10 बजे खाने।
त्यो त सर भोलि
के छ विचार?
प्रकाश सर 10 बजे खान्छन्, 8:30 8:45 अथवा 10 भन्दा 8:45 चाहिँ हुन।
डाइरेक्ट। अब मलाई मेरो ग्रान्ड डिजाइन बनाएर आउनेहरू, मेरो ग्रान्ड डिजाइन बनाएर हिजो कोही आउँछु भनेको थिएँ, हेर्नु रमिताजी, मेरा ती काल्पनिक छोराहरू कुसे औँसीको दिनमा गयो भने त म भिडियो पनि खिचाएर राख्छु, अनि भोलिपल्टदेखि म मुद्दा हाल्न जान्छु भन्ने त्यो ग्रान्ड डिजाइन भएको थियो रमिताजी। हेर्नुहोस्, त्यो मैले फेल गरिदिएँ, डाइरेक्ट फेल गरिदिएँ। हेर्नु रमिताजी, डाइरेक्ट फेल गरिदिएँ क्या रमिताजी।
लास्टै हँसाउनु पर्यो त।
त्यस्ता योजना ग्रान्ड डिजाइन मेरोमा सफल हुँदैन, गिरिजाकोमा सफल।
प्री आइपिओ प्री आइपिओ जस्तो भयो, प्री आइपिओ जस्तो भयो त्यो होइन?
त्यो होइन रमिताजी, हेर्नु त्यो होइन रमिताजी। अब त्यो म त्यस्ता ग्रान्ड डिजाइन म माथि चल्दैन, किन भन्दा म एउटा स्वच्छ प्राणी and clean. In English it is neat and clean.
स्वच्छ सफा।
हजुर, स्वच्छ सफा, जस्तो बिहानको हावाहरू कस्तो स्वच्छ सफा हुन्छ, त्यही भएर तपाईँको चराचुरुङ्गीहरू उठ्छ, बिहानै उठ्छ 5 बजे। त्यसो के काम छ, किन उठ्नु रहेछ त्यो? मलाई आएर ए त्यसले चराचुरुङ्गी कराएर किन उठ्नु परेछ त्यसलाई? त्यसलाई त आनन्दले 7 बजीसम्म हाम्रो फेकेहरू जस्तो टाङ फट्टाएर सुत्यो भइगयो त, किन उठ्नु परेछ त्यो चराचुरुङ्गीहरूलाई बिहान? भन्नु रमिताजी, किन उठ्नु परेछ रमिताजी भन्नुहोस्।
त्यसलाई भोक लागेर प्रकाश सर, भोक लागेर त्यसलाई भोक लागेर अब आफ्नो खानाको खोजीमा हिँड्यो क्या ऊ। अब उज्यालो भएपछि खानाको खोजीमा हिँड्यो।
अनि त्यो बिहान बिहान बच्चाहरू त आमाहरू आमा बाबु उठ्ला नि, बिहान बिहान डाइरेक्ट फिनिस पारिदिन्छन् क्या उनीहरू, एउटा के कराउँछ एउटा के कराउँछ। हेर्नुहोस्, मेरोमा त घर पनि छैन क्या, छेउछाउमा नि उनी छ क्या।
उनीहरू बस्ने त्यो बिहान बिहान उड्ने चराहरू चाहिँ प्रायः जसो त्यो चराहरूको चाहिँ बस्ने एक ठाउँमा हुन्छ। जस्तै अब त्यो हाम्रो नारायणी दरबार छ नि, नारायणी दरबारको रुखमा बस्छ चराहरू, तिनीहरू छ नि, तिनीहरू त्यो चारा खोज्नको लागि तपाईँको यतापट्टि यहाँ यता शिवपुरी जङ्गलसम्म पुग्छ तिनीहरू।
हजुर,
ल, त्यो जङ्गल शिवपुरी जङ्गल साइडतिर त्यहाँसम्म हो।
ए हो, ए ए
त्यही भएर तिनीहरू उडेर त्यहाँ पुग्ने, चारा खोज्ने, चर्ने, अनि बेलुका फर्केर गुडमा आउने।
ए ए गुण हो, त्यही त भने। अब मेरो यहाँ नि मेरो आफ्नो जग्गामा त होइन, त्यहाँ छरछिमेकी जग्गा खाली छ, अनि ऊहरू पनि छ क्या, बुट्यानहरू छ होइन। अब ठुलो चराहरू त छैन, सानो सानो चराहरू चाहिँ बिहान आएर यहाँ सब गुड बनाएर बसेको छ। बिहान बिहान मलाई 4:30 बजे प्रकाश दाई गेटअप गेटअप भन्छन्, हेर्नुहोस् गेटअप भन्छन्। अनि मैले त्यही सुरमा लाएर गेटअप हुन्छु क्या डाइरेक्ट। हेर्नुहोस् 4:30 बजे, अब यति बजे हेर्नुहोस् त 8:55 9 बजे।
दाइ वेकअप भन्छन् कि गेटअपै भन्छन् दाइ?
अब हेर्नु म 4:30 बजे वेकअप भएपछि गेटअप पनि भइहाल्छु क्या डाइरेक्ट।
वेकअप भन्छन् भनिदिनु न।
हेर्नुहोस्
प्रकाश सर यसपालिको दसैँमा त हजुरको घर खाने भनेको छ हामीले त अनि
वेकअप भएपछि सतीशजी म गेटअप पनि डाइरेक्ट म त्यहाँबाट छिर्ने बाथरुममा हो। हेर्नुहोस्
अँ अँ।
त त्योसँग मतलब भएन। हाम्रो कुरो के थियो भने हामी कहाँबाट यहाँ सतीशजी, हामी बगिएको एभरेस्ट ब्याङ्कबाट बगेको हो। आरबिजीले के के भनिदिनु भयो?
हामी सबै फेके एके भएर बगेको हो प्रकाश सर।
आरबिजी के के भनिदिनु भयो?
त्यही भने प्रकाश सर,
म बगेँ त एभरेस्ट ब्याङ्कमै म कन्सन्ट्रेट भएर बसिरहेको थिएँ। हेर्नु आरबिजी,
एभरेस्टले तपाईँलाई डिभिडेन्ड खुवाउन सक्छ दसैँ अगाडितिर भन्ने सम्भावना बढेर गएको छ भन्नु खोजेँ।
हो डाइरेक्ट कुरो त्यो हो नि।
हामी त प्रकाश सर घरमा बस्ने यसपालि दसैँ त।
फेकेहरूलाई भन्नु न आरबिजी, मैले भन्नु परेन, तपाईँले भन्नु न फेकेहरूलाई। मभन्दा रिलायबल तपाईँ हो। हेर्नुहोस्
प्रकाश सर यसपालि दसैँमा त हामीले कमाउन सकेन होइन।
तपाईँ नि अलि रिलायबल भने नि त्यस्तो रिलायबल त होइन। हेर्नु आरबिजी, तपाईँ नि आरजिसिएल अनि के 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 अरे त आरजिसी हुन त नाफा भयो, त्यो भयो नाफा भयो के मेरो एभरेस्टमा भन्दा धेरै नाफा
आरबी सरले सबै खडखड स्टकमा डबल गर्नुभयो पैसा।
हो त भयो नाफा भयो।
यसपालि दसैँमा चाहिँ उ गर्नु पऱ्यो क्या,
आरबिजीले मलाई भनेकै हो त्यो आरजिसिएलको राइट आउने कि के अगाडि भनेकै हो के।
जसले कमाउँछ त्यसले दसैँ गर्नु पर्यो।
योलाई यसले हेरिराख्नु भने डबलै भएको थियो त्यसमा। अब मैले त हार्ड अर्न मनी मैले हाल्न सक्दिनँ, हेर्नुहोस् होइन, मेरो त आउनुपर्छ क्या, मैले हाल्ने पैसाले आउनु पर्यो, आउनु पर्यो। यहाँ रमिताजीको जस्तो भोटेकोसीमा गएर तरुल हराएर आउने होइन म।
आउँछ आउँछ प्रकाश सर आउँछ, दसैँको अगाडि आउँछ, तपाईँले चिन्ता नगर्नु।
रमिताजी तपाईँको
त्यहाँ राख्न पाउनु पऱ्यो त्यहाँ।
सम्भावना बढेको छ।
तरुलको चाहिँ पत्ता लगाउनु पर्यो। तपाईँको तरुल त आजको नि रिपोर्ट हेर्दा
त्यो तरुल त उम्रिनु पर्ने हो त, उहाँको तरुल हरा तरुल त त्यो त उम्रेर त त्यो त्यसो गिठा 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 फाल्न पर्ने हो प्रकाश सर त त्यो
प्रकाश सर होइन,
फिनिस
झालमा त।
बाघ
भइसक्यो क्या,
प्रकाश दाई,
पनि सेलमा होइन, बाघ पनि सेलमा त,
फिनिस भइसक्यो। हेर्नु त्यो तरुल त अब कोशी ब्यारेजमा गएर नि खोज्दा नि पाइँदैन, फिनिस।
बाघको पनि सेलमा त ढुसी पऱ्यो अरे नि त।
अब अहिले लाइन जोडेको छैन, अहिले घाटामा रिपोर्ट छ, म त भोटेकोसी अहिले घाटामा छ।
होइन, बाघको पनि सेलमा ढुसी परेको अरे नि त, सेलमा त बाघको पनि के हो?
कुनमा सेल त कहाँ, सेल त मैले 307मा किनेर 337मा फिनिस गरेँ भने के हो?
सेलरेडी के का 37 कहिले
प्रकाश दाई, त्यो रमिता सरले पहेँलो ब्याङ्कमा तपाईँले एभरेस्टमा बनाए भन्दा धेरै बनाइसक्यो पर्सेन्टेजमा, तपाईँ खालि चाहिँ त्यो भोटेको सिया फुङ्गाल्दा पानी सुकेको कुरो गर्ने भएन नि।
बा त जरिलो फाइदा
होइन, अब रमिताजीले मैले सुनेको है, यहीँ सुने हो, मलाई कानमा आएर खुसखुस कुरा गरे होइन, यहीँ सुने हो। म भोटेकोसी गएको हो, त्यहाँ लास्ट रिजोर्ट भन्नेमा जाँदा बन्जी जम्प हान्ने भने मेरो सेयर पनि अलिअलि थियो, ल हान्ने भनेर त्यस्तो सेयर पनि हान्ने बन्जी जम्प पनि हान्ने भनेकै हुन् रमिताजीले।
त्यो त भनेकै हुन्,
तर यहीँ आएर भने मलाई भने
ठाउँमा गएर हान्नुपर्छ त अनि।
त्यो त भनेकै हुन्, डोरी काट्दै छाती फुट्यो त्यसमा त भने, तर तपाईँ खालि त्यो अनि हजुरले एभरेस्टमा कमाए भन्दा धेरै त पर्सेन्टेजमा त्यो पहेँलो ब्याङ्कमा बनाएको छन् नि त फेरि रमिता सर।
भनेकै हुन्। हेर्नुहोस् ए पहेँलो ब्याङ्कमा लगाइसके,
पहेँलो ब्याङ्कमा अहिले हो लाएको, प्लेजमा छ डेढ के अरे तपाईँको, अनि
ए डाइरेक्ट फिनिस पारिसकेको रहेछ। पहेँलो ब्याङ्क त 270तिर फिनिस पारे होला नि त्यसले,
कहाँ 70 हो, धेरै तल हो लिएको, सोध्नु न पहिला त्यहाँ
270तिर होला
कहाँ धेरै तल हो।
त्यो पहेँलो ब्याङ्कमा उहाँको त्यो बिहा गर्दाखेरि त्यहाँ उहाँ त्यो के पहिला परौनी गर्दा के गर्दा औँठी लगाइदिए जस्तै गरी औँठी लगाएर बसेका छन् रमिताजीले।
हो। डाइरेक्ट त्यस्तो भयो भइसक्यो। तरुल गयो त के भयो होइन, तरुल गयो त के भयो, पिँडालु आउँछ होइन, पिँडालु गयो त के भयो, आलु आउँछ, आलु गयो त के भयो, अर्को
सखरखण्डै आउँछ नि। अब नकोक्याउने सखरखण्डै आउँछ नि।
सकरखण्ड आउँछ, सकरखण्ड आउँछ होइन, होइन रमिताजी?
अनि अनि प्रकाश दाई के हो आज दिदीबहिनीलाई खुवाउने दर जति दाइले एक्लै हानिदिनु भएको हो क्या हो, त्यही भन्दैछ नि त यहाँ फ्याँकीहरूले।
भनिदिन्छ नि यिनीहरूले, यिनी फेकेहरूको मैले रेस्पोन्ड गर्न म सक्दिनँ।
तर मुड पनि
भन्नलाई पैसा तिर्नु पर्ने हो कि होइन प्रकाश सर?
नमः शिवाय।
तर दाईको मुड पनि त्यस्तै त्यस्तै देखियो कि, दाईको मुड पनि त्यस्तै त्यस्तै देखियो, त्यही भएर।
अब भन्नलाई पैसा तिर्नु पर्ने भएको।
मलाई त्यस्तो केही, म त्यस तपाईँहरू फेकेहरूको भाषा बुझ्दिनँ। हेर्नुहोस्, I don't understand it, I don't understand it,
Direct finish. हो
Prakash sir,
यसपालि दसैँमा त प्रकाश सरको घरमा बस्ने हामी पाल त
seriously talking, I don't understand your fakes language. I don't understand because I am very straight, because I am very straightforward, neat and clean person.
Prakash sir कहाँबाट बस्ने यो साल दसैँमा त?
I don't understand any fakes language.
खसीको भुत्ला भुत्लै खुर झाटिङ सब गएर हामी फेकेहरू सब प्रकाश सर घरमा बस्ने हो।
Clean, clear cut,
पैसा कमाउनु सकेको छैन, Dashain त मनाउनु पर्यो।
direct, clean statement, decree. मैले डिक्री ल्याउन सक्छु चाह्यो भने राष्ट्रपतिको उसमा।
प्रकाश सरले तिज आज होइन, हिजो अस्ति पनि हिजो अस्ति होइन, एक महिनै भयो प्रकाश सरले तिज मनाउनु थाले त, एक हप्तै एक महिनादेखि अगाडिबाट प्रकाश सरले तिज मनाइछ नि। तिज त यो काठमाडौँमा तिज
होइन आरबीजी, त्यस्तो होइन, त्यस्तो होइन आरबीजी। तर तपाईँले चाहिँ आरबीजी मेरो हेर्नु त फिजिकल कस्तोमा फिट भइसकेको छु हेर्नु त।
एभरेस्ट ब्याङ्क
तपाईँ फिजिकल्ली एकदम स्ट्रङ देखिनु भएको प्रकाश सर, एकदम स्ट्रङ।
त्यो हाफ ज्याकेट लगाएर हिँडेर हो प्रकाश सर?
डाइरेक्ट अब कोही छ त यहाँ मसँग उ गर्न आउने भन्नु त आरबीजी?
त्यो तपाईँको
सक्दैन सक्दैन, तपाईँ त्यो बडी देखेरै कसैले केही भन्नै सक्दैन नि।
फिटनेसको राज चाहिँ त्यो के हाफ ज्याकेट यो सिद्धि नरसिंह मल्लको चाहिँ बाट हो?
अहिले अहिले जे होस् टोयलेट आफै जाने आउने गर्न सक्नुहुन्छ होइन त?
अँ
त्यो कुरो त्यो होइन।
ए लाउनु
12 किन हाल्छ नि त 12
यहाँ फोटो डिपी हेर्नु, डिपी हेर्नु रमिताजी, के
एक
दिपा पिसाब गर्न अर्काले समातेर लानु पर्दैन अहिले।
जिम्बाब्वेको क्याप्टेन हो, जिम्बाब्वेको क्याप्टेन हो,
किलो कालो अङ्गुर के खुवाएको थिएँ हाम्रो रमिता
12 हाल्नु।
बाफ्रे बाफ्रे, जिम्बाब्वेको क्याप्टेन रे लौ न।
सरले? एक किलो
जिम्बाब्वेको क्याप्टेन हो।
प्रकाश सर
खै र खै र
अर्काले समातेर टोयलेट जान अर्काले समातेर लानु पर्दैन नि।
त्यो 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 होइन आरबीजी, जिम्बाब्वेको क्याप्टेन हो।
एक किलो अङ्गुर खुवाएर हाम्रो प्रकाश दाइलाई यस्तो भन्ने को हो त्यो? कालो अङ्गुर 1 किलो खुवाएँ भनेर यसरी हेप्ने हेर्नु त प्रकाश सर तपाईँलाई।
कालो अङ्गुर 1 किलो के
अब ठिक भएँ
हेर्नु,
खुवाएको थिएँ।
म त होइन, म त
सकरखण्ड खाएर चाहिँ मसँग कुरा गर्ने, तरुल चाहिँ हराए।
होइन, अब ठिक छु म भनेको अर्थ त अब म ठिकठाक भएँ भनेको त अनि चाहिँ नि त्यही त होला नि, अब बिहिबारै जान सक्छु भन्ने त होला नि।
अस्ति शनिबार 1 किलो कालो अङ्गुर लिएर भेट्न आएको थिएँ तपाईँलाई, हेपेर हेर्नु त।
आमा कालो अङ्गुर खुवाउने भन्दा कालो नाक हेर्छ,
हेर्नु, यिनीहरूको ग्रान्ड डिजाइन थियो परिवर्तनजी, ग्रान्ड डिजाइन थियो कि अहिले दिन आउने, कुसी औँसीको दिन आउने, अनि भिडियो पनि बनाउने के, भिडियो पनि बनाउने होइन, उनीहरूको
कालो अङ्गुर खुवाउने सिद्धि गर्ने,
ओहो
पैसा लुट्ने।
प्लान के, भिडियो पनि बनाउने आएर, अनि त्यसपछि भोलिपल्ट गएर उहाँ अदालतमा गएर सर्वोच्चमा गएर रिट हाल्ने, मलाई चाहिँ अंश पाउँ,
ओहो हो, श्रीमान अंश पाउँ भनेर श्रीमान भन्ने।
म छोरै हो, म छोरै हो, मैले कुशी औँसीमा भेटेको हेर्नु भिडियो यहीँ छ, यहीँ छ श्रीमान, कुशी औँसीमा म भेट्न गएकै हो भनेर त्यो नै खिचेर अनि उनले चाहिँ हत्याउने ग्रान्ड
आमामामा, प्रकाश सरले
हत्या साजिस रहेछ हो।
डिजाइन हो, ग्रान्ड डिजाइन हो परिवर्तनजी, ग्रान्ड डिजाइन थियो, तर त्यो विफल भयो, विफल भयो परिवर्तनजी,
प्रकाश सरलाई नि यस्तो गर्न सकिँदैन त आमा सर।
तपाईँको चाहिँ चातुर्यताले त्यो विफल गरिदिनु भयो।
विफल भयो, त्यो ग्रान्ड डिजाइन विफल भयो परिवर्तनजी। हेर्नुहोस्
के हो रमिताजी, तपाईँलाई आरोप आयो है, अब यसलाई स्पष्ट गरिदिनु।
डाइरेक्ट अब
जनताको अदालतमा छ अहिले।
ग्रान्ड डिजाइन गर्ने रमिताजीले
होइन, अब दसैँमा टिका लाउन आइन्छ बिहानै।
ल हेर, ल हेर।
एक किलो कालो अङ्गुरमा चाहिँ हत्याउन खोजेको भन्न खोज्नु भएको।
अनि
डाइरेक्ट कुरो त्यो थियो,
अब दसैँमा चाहिँ टिका लाउन आइन्छ, अब त्यसपछि कुरा अर्कै हुन्छ।
25 कुमा
रमित गुरु टिका मात्रै होइन, खसी मात्रै खानु पर्ने।
डाइरेक्ट आउनु। मैले सधैँ आउनुहोस् भनेको छु त, मैले सधैँ आउनुहोस् भनेको छु।
अष्टमी नवमीदेखि बस्ने कि अष्टमी नवमी
दसैँमा टिका लगाएर दर्शन गर्ने हो, खुट्टा ढोगेको यसो गरे जस्तो गरेर फोटो खिच्ने हो। बा नबा मैले ढोक्थेँ पराईलाई भनेर भए पनि मुद्दा त हाल्छु हाल्छु, मुद्दा त हाल्ने।
खाना परेन, मजाले खानु पर्यो नि त, फुलपाती खानु पर्यो नि त।
बा नबा बा बा नबा बा
हो,
दाइ च्याङ्रा
खुट्टा कसरी
बा
बाह्र
ढोग्ने?
सुकुटी लानुपर्छ है दाइ।
पछिको बा पनि हाल्ने,
माधवजीलाई बोलाइदिउँ, रमिताजी, माधवजीलाई बोलाइदिउँ, माधवजीलाई बोलाइदिउँ, माधवजीले आत्तिहाल्नुहुन्छ फेरि।
दसैँमा कालो अङ्गुरले चल्दैन।
माधवजी आउनु त माथि, माधवजी आउनु त, माधवजी आउनु त माथि। अनि बल्ल कुरो अब त्यति बेला माधवजीले आएर अब हजुर
त्यहाँपछि त फेरि नागरिकता बनाउनु पर्ला नि त रमिताजी, नागरिकता बनाउनु पर्ला नि त गएर रमिताजी। पुरानो नागरिकता हरायो भनेर दोस्रो पन्त पछाडि पन्त राखेर नागरिकता बनाउनु पर्ला नि त, कमल पन्त।
त्यो त यस्तो हो, सरकारले होइन सुकुम्बासीको त जग्गा, सुकुम्बासीको जग्गा सग्गा छुट भएकोलाई पुनः दर्ता गर्न दिन्छ, त्यस्तै बाबुहरू छुटपुट भएकोलाई नि फेरि दर्ता गर्ने अवसर देला नि
सबै देखाउनु पऱ्यो नि।
दिन्छ अहिले हो भने त मलाई लिएर, तपाईँले मलाई लिएर जानु भने चाहिँ म
सरकारले, किन होला।
अहिले त दिएन, अहिले त दिएन।
तपाईँको प्रकाश सर, हाम्रो रमिताको नाम पन्त बनाइदिन्छु म अहिले।
होइन, माधवजी आएपछि हाम्रो रमिताजीलाई माधवजीले हिजो नि ग्रान्ड डिजाइन कुरा माधवजीले गर्नुभयो हेर्नुहोस् है। अनि म झस्किहालेँ क्या,
रमिता पन्त बनाइदिन्छु म। रमिता शर्माबाट म रमिता पन्त चाहिँ बनाइदिन सक्छु अहिलेको फिलहाल।
भनेपछि नछोड्ने भयो है प्रकाश दाजु, सम्पत्ति नछोड्ने भयो,
डाइरेक्ट फिनिस तर रमिता पन्त हुँदैमा मेरो घर जग्गा पाउँदैन,
सम्पत्तिमा आँखा गडिसक्यो त
किन म भानु मैले त्यहाँ म लेखिदिइहाल्छु नि
मेरो घर जग्गा पाउने भने ओसिन पन्तले मात्रै पाउने।
डाइरेक्ट फिनिस
नेपाली कागजमा चाहिँ तनहुँ जिल्ला साबिकको चाहिँ पश्चिम 2 नम्बर तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 10 बस्ने फलानाको नाति फलानाको छोरो श्री प्रकाश पन्तको चाहिँ भतिजो रमिता उर्फ रमिता प्रसाद पन्त भनेर लेखिदिन्छु नि मैले। के म अहिले डाइरेक्ट बनाइदिन्छु नि।
काली गर्ने के मर्स्याङ्दीमा नि जग्गा मिच्या तल मिच्या 20 मिटर जग्गा मिच्या।
मैले आज फेकेको चाहिँ ऊ लेखिदिएको छु है, फेकेको फुल फर्म लेखिदिएको छु है, सबैले पढौँ च्याटमा।
के एसआइजी के लेख्नु भएको छ भन्नु त?
फेयर इनफ then कपटी इगोइस्ट भनेर लेखेको छु त यो अब अरूलाई उ गर्ने जसलाई भने हो है फेरि।
Fair enough, fair fair enough अनि
Then कपटी इगोइस्ट, then कपटी इगोइस्ट, इगोइस्ट।
कपटी, ए कपटी इगोइस्ट
दाइ। त्यो
एउटा नेपाली त मिलाउनु पर्यो नि दाइ, दाइले फेक्यो भने दाइले बिच बिचमा एउटा नेपाली मिलाउनुहुन्छ, त्यही भएर एउटा नेपाली मिलाइदिएको
होइन, कपटी इगोइस्ट सबै फेकेहरू इगोइस्ट हुँदैनन्
होइन दाइ। फेकीहरू त तिनीहरूभन्दा राम्रा हुन् भन्ने हो,
होइन, सबै फेकेहरू इगोइस्ट हुँदैनन्, कपटी इगोइस्ट हुँदैनन्। कपटी, कपटी भने you understand what कपटी?
त्यही भएर हाम्रा फेकीहरू त्योभन्दा राम्रा छन् भने हो कि दाइ। फेयर इनफ then भनेको छ नि त अगाडि।
गाह्रो छ अहिले दाइलाई बुझाउन गाह्रो छ।
कपर्टी भने होइन प्रकाश सर, कपर्टी भने होइन।
ल ल दाइ न दाइ बुझ्ने मुडमा हुनुहुन्न, छोड्नु।
अँ,
डाइरेक्ट फिनिस क्या अब तपाईँहरू अब।
हो दाइ, हो, डाइरेक्ट फिनिस दाइ।
परिवर्तन सर,
हजुर के भयो हाम्रो प्रकाश सरको के आउने भयो त हामीलाई?
होइन होइन, त्यो ऊ के अरे
मेरो केही आएन, अब डाइरेक्ट, अब के आएन, सोफाबाट उठेँ म डाइरेक्ट।
प्रकाश ए परिवर्तन सर,
हजुर भन्नुहोस् हजुर।
त्यो अस्ति नैको जस्तै ट्रेन लाइन अब तपाईँले देख्नुहुन्छ कि नै अर्को कुनैमा
अब म त तपाईँहरूले भने सुन्दै अनि फस्रा फस्रा गर्ने हो। अब अहिलेसम्म तिनवटा मिलेको है सर तपाईँले भने।
होला? अब कतिवटा मेरो त म गन्दिनँ, मिल्न त किन मिल्न पर्यो।
एउटा हाइड्रो, एमबाट उठे एउटा हाइड्रो,
ए माइखोला मैले नामै कति ल्याएँ होला र दाइ?
अनि
माइखोला 1000 पुग्यो नि, मैले राख्न सकिनँ, यति राम्रो सुरुदेखि देखाएँ के गर्ने। माइखोला, एसएमजिसी, पिएचसिएल जमाना नाम पर्दा नाम लिएको आफूले राख्न सकिएन।
एउटा एमबाट होइन मैले एमबाट एम मात्रैको कुरो गरेँ मैले। अनि अर्को भने समता, अर्को भने त यही तिनवटाको मिलन बिन्दु भइहाल्यो।
मैले त्यस्तो मिलन बिन्दु अर्को देखेको छु, मैले साटिनँ, मैले अर्को मिलन बिन्दुमा साट्छु। त्यसमा तपाईँको खातामा राम्रै भएको एउटा पनि पर्छ, भयो भने साट्छु। आज असम्भव देखिन्छ।
कुन चाहिँ हो हामीलाई पनि भन्नु न सरहरू।
ल अनि प्रकाश सर, अनि तपाईँको चाहिँ के तपाईँको मर्स्याङ्दी नदी त प्रकाश पन्तकै नाममा आएको छ अरे भन्ने व्यापक हल्ला आएछ। के तपाईँलाई अब
आदि सर, आदि आदि परेछ उहाँको त आदि परेछ भनेर भन्दै हुनुहुन्थ्यो।
एचपिपिएलको पनि तपाईँलाई चाहिँ मुआब्जा आउन सक्छ है, मुआब्जा आउन सक्छ।
अनि
हिँडिसक्नु भएछ, यस्तो तालले हिँड्छ यार।
हिजो पढ्नुहुँदै आदि मेरो म चाहिँ नदीमा परेछ भन्नुहुन्थ्यो। अनि
एचपिपिएल लिएर हिँडिसक्नु भएछ। हे प्रकाश सर पनि क्या यस्तो तरिकाले हुँदैन नि। तपाईँलाई के छ, न दर खानु छ आज,